बुझ्नेलाई इसारा काफी हुन्छ। त्यो उहाँहरूको प्रकारान्तरले उहाँहरूको हित हुँदैन।
सहकारी प्रकरण यो विकराल समस्या किन बन्यो?
जेल जानु परे पनि पसेर भए पनि जाने, बिगार्ने राज्यको तर्फबाट अनि दोष सहकारी मुभमेन्टलाई लाउनु भएन। अपराधीको पक्षमा जनमत निर्माण गर्नको निम्ति चाहिँ कुनै पनि मिडियाले मेहनत गर्न हुँदैन, तपाईँले पनि हुँदैन। होइन, हिजो गृहमन्त्री भएर चलाउँदाखेरि उहाँले के के गर्नुभएको थियो भन्ने कुरो पनि त आएको छ नि, त्यो पनि भन्नु न। लाठी कहाँ हान्छन् भन्दाखेरि आँप फलेकै ठाउँमा हान्छन्, सल्लाहको बोटमा त झटारो हान्दैन कसैले पनि। सेयर सदस्यको पैसा राज्यले भुक्तान गर्छ भन्ने भ्रम त्यो दुर्गा मार्का चाहिँ हल्लामा नपर्नुहोस्। ऋण लिएपछि तिर्नुपर्छ। झिँगाको शराबले डिँगो मर्दैन। देशको हितमा सम्झौता गरेको बेलामा गुवा गुवा रुँदै विरोध गरे पनि होइन ढल्दैन। नेपालको हित जसले सोध्छ उसको हित हुँदैन। यो चाहिँ म ठोकेरै भन्न चाहन्छु। रविजी र जीबीजीहरू भनेको पोखरामा पनि छ, नेपालगञ्जमा पनि छ, बटौलीमा पनि छ, चितवनमा पनि छ, वीरगञ्जमा पनि छ, काठमाडौँमा पनि छ। अनि यो दर्ता गर्ने काम राष्ट्रिय सहकारी महासङ्घले गर्ने हो, कुनै केन्द्रीय सङ्घले गर्ने हो, कुनै जिल्ला सङ्घले गर्ने हो, सरकारले हो कि होइन? त्यो तिनवटा मध्ये कुनै लोभमा फस्नुभयो भने तपाईँ आज नभए भोलि सर्वनाश हुने बाटो हुन्छ, आफैले खनेको बाटो हुन्छ।
दर्शकवृन्द नमस्कार। हामीसँग पूर्व मन्त्री नेकपा एमालेका अनुशासन आयोग प्रमुख केशव बडाल हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। बडालजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
बडालजी, तपाईँ सत्तासीन पार्टीको जिम्मेवार नेता हो, त्यसैले मैले सरकारसँग सम्बन्धित प्रश्नबाटै सुरु गर्न चाहेँ। यति बेला प्रधानमन्त्रीको व्यापक आलोचना भइरहेको छ भन्ने कुरा यहाँलाई पनि थाहा छ। किन आलोचित हुनुभयो भन्ने कुरा त यहाँले नै बताउनु पनि होला। प्रधानमन्त्री र यो सरकार, काङ्ग्रेस र एमालेको दुई ठुला पार्टीको सरकार अलिकति निरङ्कुश भयो कि भन्ने खालका प्रश्नहरू उठिरहेछन्। यहाँलाई चाहिँ के लागिरहेछ?
सर्वप्रथम त आलोचनाको विषय भन्नुभयो। तपाईँले गाउँघरकै मान्छे हुनुहुन्छ, त्यस हुनाले बोट बिरुवाको बारेमा थाहा छ। त्यो आँपको बोटमा चाहिँ आँप लटरम फर्या बेलामा झटारो हान्ने काम हुन्छ। सल्लोको बोटमा झटारो हाने तपाईँ देख्नुहुन्न, किनभने सल्लोको त्यस्तो चाहिँ खानेपिउने चिजहरू हुँदैन। अझ अर्को भन्यो भने चिउरीको बोट छ, झटारो हानेर भए पनि पाकिया चिउरी त मजाको हुन्छ नि त। म के अरे उसलाई मौरीलाई साह्रै मनपर्ने बोटमध्ये पर्छ। त्यस हुनाले जसको जिम्मेवारी छ त्यसको बारेमा लोकतन्त्र त हामीले ल्याइदिएका छौँ, त्यस हुनाले आलोचना गर्ने जनताको अधिकार हो, आलोचना गर्नुभएको छ। तर ती आलोचनामध्ये कतिपय आलोचना छन्, कतिपय गालीगलोच छन्। गालीगलोच र आलोचना एउटै होइन। गालीगलोच जसले गर्नुहुन्छ उहाँहरूको स्तर त्यसैबाट जाँच्ने हो। र राम्रो काम हुनु पर्यो, अझै छिटो हुनु पर्यो, होइन, जनता राष्ट्रको हितमा डेलिभरी दिनु पर्यो भनेर जसले भन्नुहुन्छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यो माग राख्नु जनताको स्वाभाविक त्यो जायज हो, स्वाभाविक हो कि अझै सर्भिस डेलिभरी जनताको निम्ति अझै धेरै दिन हुनु पर्यो, निर्णय छिटो छिटो हुनु पर्यो, असल निर्णय हुनु पर्यो, राष्ट्रको निम्ति, जनताको निम्ति, राष्ट्रको निम्ति, अझ त्यसमा पनि अप्ठ्यारोमा परेका जनताको हितमा काम गर्नु पर्यो भनेर गरेको आलोचनालाई म स्वागत गर्न चाहन्छु।
प्रश्न उठाउन त जायजै भयो।
जो गाली गलोजमा उत्रेका छन्, अत्यन्त असत्य, भ्रामक र झुट कुरा गरेका छन्, ती मान्छेको बारेमा हामीले चर्चा गरेर समय खेर फाल्नु हुँदैन। त्यस्ता मान्छेलाई चाहिँ भनेको उहाँहरूको त्यो अभिव्यक्तिले उहाँहरूको अनुहार कस्तो छ भन्ने कुरो स्वतः देखिन्छ।
त्यसो भए मलाई बताइदिनुहोस् न त, सत्तामा बसुन्जेल सबै राम्रो, सहकार्य गर्दाजेल सबै राम्रो, सबै प्रिय, सत्ताबाट बाहिर निक्लिएपछि आलोचना गरिहाल्नुपर्ने यो परम्परा किन?
होइन, यसमा यस्तो त
मैले के कुरालाई इङ्गित गर्न खोजिरहेको छु भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बेला बेलामा दिएका अभिव्यक्तिहरूलाई मैले इङ्गित गर्न खोजिरहेको छु।
तपाईँले अब पुष्पकमल उमेरमा मभन्दा धेरै कम हुनुहुन्छ, तर पनि उहाँ चाहिँ एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ। संयोगले भनौँ 3 वर्षसम्म चाहिँ एउटै कमिटीमा बसेर काम गर्ने अवसर पनि मिलेको हो। त उहाँ अहिले आत्तिनु भएको छ र धेरै आत्तिनु भएको छ, धेरै आत्तिनु भएको छ। र अनि त्यसमा चाहिँ आत्तिएपछि मान्छेले चाहिँ आत्तिएको बेलामा कोही मान्छे धेरै आत्तियो, सर्पले झम्टिन लाग्यो, बाघले झम्टिन लाग्यो होइन भनेदेखि चाहिँ आत्तिएपछि चाहिँ के ए आमा भनेर कुरा गर्छन् कि के भन्छन् आत्तिएपछिको बेलाको। उहाँ अहिले अलि आत्तिनु भएको छ। आत्तिएको बेलामा उहाँका अभिव्यक्तिहरू अलि असौदिला, एउटा यो देशको 3 चोटि प्रधानमन्त्री भइसकेका मान्छे, भर्खरै पनि 18 महिना प्रधानमन्त्रीबाट भर्खर बाहिर निस्किनु भएको मान्छेले नबोले हुने खालका शब्दहरू, आरोपहरू, अत्यन्त असत्य, भ्रामक र झुटा कुरा आइराखेको छ। र उहाँको मात्रै होइन, अरू अरू मान्छेको पनि अत्यन्त असत्य कुराहरू पनि आएका छन्। त्यसले गर्दा यसलाई चाहिँ अब नेपाली जनता स्वदेश र प्रवासमा रहने 170 देशमा चाहिँ धेर थोर बस्नुहुन्छ, कुनैमा एकजना मात्रै बसिया पनि हुनुहुन्छ। 170 देश मैले भनेकोमा स्वदेश र प्रवासमा रहेका सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब तपाईँहरूमा विवेकको क्षमता चाहिँ बढाउनु पर्ने भयो कि आलोचना आउँदैमा त्यो आलोचना ठिक हो कि भनेर विश्वास गर्ने भन्दा पनि तपाईँहरूले अलि मेहनत गरेर के लाउनु पर्ने भयो, कुन सत्य आरोप हो, कुन झुटा कुरा हो, कुन के हो भन्ने कुरोको बारेमा चाहिँ आम जनताले पनि आफ्नो क्षमतालाई चाहिँ त्यसलाई केलाउने क्षमता चाहिँ बढाउनु पर्यो। म त्यसको लागि निवेदन गर्न चाहन्छु जनतालाई चाहिँ।
फेरि एउटा कुरा के पनि भने, आलोचनाकै प्रसङ्ग आउँदाखेरि यो सरकारले आलोचनै सहन सकेन, निरङ्कुश बन्यो, त्यो आलोचनाको पनि दमन गरिरहेको छ, शोषण गरिरहेको छ भन्ने पनि त उठिरहेको छ नि त।
अब त्यो बारेमा चाहिँ मैले भन्ने भन्दा पनि तपाईँहरू मिडियाकर्मीले बुझ्ने हो होइन। मिडिया क्षेत्रमा के कति अत्यन्त जसले लेखिरहेछ, जसले बोलिरहेछ उसलाई पनि थाहा छ यो असत्य कुरोमा बोल्दैछु भन्ने कुरो। करिब करिब अब पहिले चाहिँ मैले इन्डियामा 90%, नेपालमा चाहिँ अब 70% भन्ने गरेको थियो। अब अहिले इन्डियाको हाराहारीमा यस्ता कुराहरू चाहिँ असत्य कुराहरू आउने गरेका छन्। त्यसको पछि लागेर समय बर्बाद गर्नभन्दा जनतालाई ज्ञान र विवेक सिर्जना गर्नको निम्ति चाहिँ समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्नको निम्ति what we have to do, हामीले के गर्नुपर्छ भन्ने बारेमा हाम्रो बहस अलिक केन्द्रित भइदियो भने जनतालाई हित हुन्थ्यो। नत्र भने कतिपय मान्छेहरू भनेको चाहिँ आत्तिएर गाली गरेका छन्, कतिपय चाहिँ भविष्य नदेखेर गाली गरेका छन्, कतिपय चाहिँ के चर्चामा आउनको निम्ति अत्यन्त खिरिलो सादा कुरा गर्यो भने त्यो चर्चामा आउँदैन। र हाम्रो सोसाइटी पनि त्यस्तै छ।
र सरकारले के गरिरहेछ भने,
बाटा हिँड्दा हिँड्दा हिँड्दै केराको बोक्रामा चिप्लिएर मान्छे डङ्ग लडेर थाप्लो फुट्यो, रगत आयो भने पनि हाँस्ने एक थरी मान्छे हुन्छन्, सबै होइन, एक थरी उठाउन जान्छन्, एक थरी हाँस्ने हुन्छन्। त्यस्ताको बारेमा मैले धेरै कुरा गर्नुभन्दा पनि सत्य कुरा जो जायज कुराहरू छन्, जो जनताको हितमा छ, लोकतन्त्रको हितमा छ, वर्तमान संविधानको रक्षाको हितमा छ, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्रको विपक्षमा केही भयो राज्यको तर्फबाट भने त्यसको बारेमा आलोचना गर्नको निम्ति मै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। होइन भने अत्यन्त असत्य, भ्रामक र झुट र बेइमानपूर्ण कुराहरूको आलोचनाको कुनै अर्थ छैन। जसले त्यस्तो कुराहरू गर्नुहुन्छ उहाँहरूको अनुहार चाहिँ उदाङ्गिन्छ।
होइन, अझै पनि के भयो भने, मैले यहाँलाई किन बारम्बार यही कुरा गरिरहेको छु भन्ने पनि छ। धेरैले उठाएको प्रश्न, हामी बोल्न पनि डराउनु पर्ने भयो, सरकारको विरोध गरियो भने लगेर कुन मुद्दा लगाएर थुनिदिने हो, कति बेला पक्राउ परिने हो भन्ने त्रासको वातावरण सिर्जना भयो, लोकतन्त्रको उपहास भयो। एउटा आफूलाई लोकतन्त्रवादी भनिरहेको, प्रजातन्त्र मैले लिएर आएँ भनिरहेको काङ्ग्रेस छ, अर्को गरिब दिन दुखीहरूको पार्टी भनेर उदाएको अर्को एमाले छ। देशका दुईटा ठुला पार्टी, जिम्मेवार पार्टी जसले देशको जिम्मा लिनुपर्छ, तर त्यही पार्टीहरू मिलेर चलाएको सरकारले मान्छेलाई बोल्नसम्म पनि अङ्कुश लगाउने, सानो गल्ती गर्दा पनि अनेकन मुद्दाहरू लगाएर बोलेकै आधारमा लगेर थुनिदिने गर्यो। यहाँ त बोल्न पनि त्रासको वातावरण सिर्जना भयो, ढुक्कसँग हिँड्न पाइएन, बोल्न पाइएन भनेर भनिरहेको अवस्था पनि त हो नि।
होइन, विवेक शून्य र चाहिँ विवेक शून्य भएका मान्छेहरूले त त्यस्तो पनि भने होलान् तपाईँलाई कसै कसैले, तर यति छाडा लोकतन्त्र भनेको चाहिँ
उदाहरण स्वरूप मैले तपाईँलाई भनिहालेँ, हिजो भर्खरै एकजना
सुन्नुहोस् न, बोल्दाखेरि हात हल्लाउन पाइन्छ, मैले हात हल्लाउँदाखेरि तपाईँको नाक भाँच्न चाहिँ पाइँदैन भन्ने खालको लोकतन्त्र भनेको एउटा अनुशासित व्यवस्था पनि हो। अनि एउटा चाहिँ तपाईँले अहिले प्रश्न उठाउने क्रममा चाहिँ लोकतन्त्र ल्याउनको निम्ति एउटा पार्टीको नाउँ लिनुभयो, सबभन्दा धेरै लोकतन्त्रको निम्ति लड्ने पार्टी नेकपा एमाले हो, त्यसपछि अरू बाँकी पार्टीहरू हुन्। यो बारेमा मलाई त्यो अलिकति प्रश्न होस् भन्ने कुरो भन्न चाहन्छु। किन 2023 सालमा डिआइजी नारायण सिंह काण्ड तपाईँले सुन्नु भएको छैन होला, जन्मिनु भएको थिएन होला तपाईँ, होइन? राष्ट्रिय नाचघरमा एउटा डिआइजीले चाहिँ एकजना चाहिँ नर्स महिलामाथि हातपात गरेको विरोधको सङ्घर्षमा प्रहरीको लाठी खाने मान्छे म तपाईँको अगाडि छु, होइन?
त्यसपछिका कुनै पनि सङ्घर्षमा जो राष्ट्र र जनताको हितमा छ त्यसको चाहिँ अग्रणी भूमिका निभाउने मान्छेमध्ये म छु।
हो, त्यही भूमिका निभाएको एमाले किन गैर जिम्मेवार बन्यो भन्ने हो नि त।
तर अनि त्यसले गर्दाखेरि चाहिँ जसले गैर जिम्मेवार बनाऊ भन्छ या त ऊ चाहिँ क्रिमिनल स्वभावको मान्छे हो या त अज्ञानी हो। त्यसनाले म सबैलाई नेपाल आमाका सन्तान, नेपाली नागरिक, स्वदेश प्रवासमा रहेका तपाईँले ज्ञानको पनि विकास गर्नुहोस् र ज्ञानलाई विवेकद्वारा निर्देशित गर्ने कुरो पनि गर्नुहोस्। ज्ञान छ तर विवेक शून्य हुनुहुन्छ भने तपाईँ चाहिँ भयानक क्रिमिनल पनि हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ ज्ञानलाई विवेकद्वारा निर्देशित भएर बोल्नुभयो भने त्यसको विपक्षमा कोही आयो, राज्य आयो भने तपाईँको साथमा म हुन्छु, त्यसमा अरू कोही कुरै भए मै हुन्छु तपाईँहरूको साथमा। तर के छ भने अब तपाईँलाई म एउटा घटना भन्छु, अत्यन्त असत्य, भ्रामक र बेइमानपूर्ण कुराले गर्दा धेरै मान्छेको ज्यान गएको छ। कुनै मिडियाले लेख्यो, मैले ठ्याक्कै नाउँ बिर्सेँ, केही वर्ष पहिले लेखे बापत ती महिलाले आत्महत्या गरिन्, होइन? त्यति मात्र होइन, एउटा यो देशको सम्भवतः सचिव रिटायर भएको मेलम्ची खानेपानी आयोजनाको प्रमुख बनाएर चाहिँ पठाएको थियो। अत्यन्त असल ब्युरोक्राटभित्रको नाउँ चिनेको, होइन, के अरे सबैले बुझेको, उहाँको बारेमा मिडियाले ब्यानर न्युज बनाएर करप्सनको आरोप लगायो। उहाँ भोलिपल्ट सुसाइड गर्नुभयो, 15 दिनपछि उहाँ 100% निर्दोष हुनुहुन्थ्यो भन्ने कुरो पुष्टि भयो। भन्दाखेरि चाहिँ अहिले यतिखेर कसलाई तल पार्ने हो भन्ने विषयमा चाहिँ खोजमूलक ढङ्गले डेभलपमेन्टको निम्ति इनोभेसन होइन, सामाजिक न्यायको निम्ति इनोभेसन होइन, होइन, समृद्धिको निम्ति होइन, जनता जनता बिचको एकतालाई बलियो बनाउनुको निम्ति खोज गर्ने होइन, तर कसलाई के भनेर चाहिँ ढाल्न सकिन्छ भनेर चाहिँ काल्पनिक कथा बनाएर चाहिँ आउने गरेको छ। अब यद्यपि हामी अब यो लोकतन्त्र ल्याउने होइन, यहाँ चाहिँ के थियो हिजो भन्ने विषयमा चाहिँ होइन, अब सुन्नुहोस् न, म भन्दैछु हिजो के थियो, पञ्चायती व्यवस्था थियो।
देशका दुईटा जिम्मेवार पार्टीहरू बसेर
आदरणीय कृष्णराज भट्टराईको आफ्नै सहोदर दाजु गोपाल प्रसाद भट्टराई मध्ये बस्नुहुन्थ्यो, गोरखापत्रको प्रधान सम्पादक हुनुहुन्थ्यो। श्रीपाद महाराज धिराजको नि के के लेख्न पर्ने ठाउँमा एउटा अक्षर छुटे बापत उहाँको प्रधान सम्पादकको जागिर चट भएको छ। सिडिओ कार्यालयमा दर्ता भएको गीत गाए बापत इली थामी र वीरबहादुर थामी चाहिँ पिस्कर दमनमा 40 साल माघ 1 गते मारिनु भएको छ। सुनसरी जिल्लामा सिडिओ कार्यालयमा दर्ता भएको सङ्कल्प गीति कार्यक्रमको गीत गाए बापत धनकुटाको चाहिँ होइन, अब त्यहाँ चाहिँ हाङसीमा साइली 3 दिनको सुत्केरी समेत 16 जनालाई चाहिँ त्यो गीत गाए बापत मारिया छ। हिजो त्यो थियो। तर अहिले भनेको चाहिँ अत्यन्त असत्य, भ्रामक, बेइमानीपूर्ण कुराकानी गर्दाखेरि पनि त्यो चाहिँ त्यसलाई चाहिँ पूजा गर्न पर्थ्यो भन्ने चाहिँ तपाईँको जुन निवेदन गराइ छ, अब तपाईँले भने पनि त्यो अपराधपूर्ण र भ्रामक होइन, तपाईँकै हो, मैले त अरूको सुनेको छैन नि त।
मेरो निवेदन गराइ होइन,
अनि त्यसले गर्दा अत्यन्त असत्य, भ्रामक र बेइमानपूर्ण, जसले जनता जनता बिचमा फाटो ल्याउँछ, जसले चाहिँ असललाई खराब र खराबलाई असल भन्ने पुष्टि गर्न खोज्छ, त्यो अपराधी हो। अपराधीको पक्षमा जनमत निर्माण गर्नको निम्ति चाहिँ कुनै पनि मिडियाले मेहनत गर्न हुँदैन, तपाईँले पनि हुँदैन।
तपाईँले भन्नुभयो नि गीत गाएको आधारमा, एउटा शब्द अक्षर लेख्न छुटाएको आधारमा सजाय भोगेका मान्छेहरू छन् भनेर भन्नुभयो नि। यहाँनिर हिजो साँझबाट एउटा चर्चा के सुरु भएको छ भने, रातिबाट भनौँ, एउटा फोटो खिचेकै आधारमा, एउटा फोटो सार्वजनिक गरेकै आधारमा पक्राउ पर्नुपर्ने कारण पनि त थिएन। डाक्टर निकोलस भुसाल ऊ पनि त समर्थक थियो कोही व्यक्तिको, शुभचिन्तक भएका नाताले उसले सार्वजनिक गर्यो। पक्राउ नै गरेर अनुसन्धान गर्नुपर्ने त त्यस्तो वास्तविक कारण थिएन होला। यस्तै यस्तै उदाहरण दिएर अनि बल्ल सरकार तानाशाह भयो भनेर भन्छन्। हामीले विश्वास नगरेर तपाईँलाई सोध्नु परेको भएकै हो भनेर।
होइन। हिजो गृहमन्त्री भएर चलाउँदाखेरि उहाँले के के गर्नुभएको थियो भन्ने कुरो पनि त आएको छैन, त्यो पनि भन्नु न होइन। उहाँ गृहमन्त्री हुँदाखेरि के गर्दाखेरि के गर्नुभएको थियो भन्ने कुरो नि होला। त्यसले गर्दा प्रश्न के छ भने यस्ता खुद्रा मसिना कुराको चाहिँ मसँग तपाईँले छलफलमा विषय राखेर तपाईँले यो स्वदेश प्रवास रहेका लाखौँ लाख जनताको समय बर्बाद नगरिदिनुहोस्, किनभने यस्ता जाबा कुराहरू भनेको अर्थ होइन।
होइन नि, समयको सही सदुपयोग हो।
तपाईँ अब एउटा सुन्नुहोस् न,
किनभने यस्तै यस्तै प्रश्नमा अल्झिरहेका व्यक्तिहरूलाई तपाईँले यो भ्रम, यदि भ्रम नै हो भने भ्रम चिर्दिनु भयो भने उहाँहरूको समयको त सही सदुपयोग भयो नि त, त्यसैले सोधिरहेको छु।
अनि देशमा संविधान छ, देशमा ऐन कानुन छ, देशका नियम कानुनहरू छन्, त्यसपछि हाम्रो संस्कृति र परम्परा पनि छ हाम्रो देशको हो, त्यो अनुसार सबै चल्नुपर्छ र त्यसमा चाहिँ जुन ठाउँको जे नियम हो होइन त्यसलाई पालना गर्नुपर्छ। तपाईँको यहाँ चाहिँ स्टुडियोमा म बोलिराखेको छु, तपाईँले सोध्दै हुनुहुन्छ, यहाँ आएर मैले उफ्रिन किन नपाउनु, म कराउनु किन नपाउनु भनेर एउटा मान्छे आयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ हो त्यही हो कुरो।
म कारवाही गर्छु।
त्यसले गर्दाखेरि चाहिँ यो स्टुडियोभित्र तपाईँले अघि भर्खर झ्याल पनि लाउनुभयो, बाहिरको आवाज आउँछ कि भनेर भन्दाखेरि कोही मान्छे आउनुभयो उच्छृङ्खल ढङ्गले व्यवहार गर्न थाल्नुभयो भने तपाईँले त्यसलाई रोक्नुपर्ने हुन्छ। त्यसले गर्दा समाज होइन, समाज जुन चाहिँ अब आदिम युगको लागि छोड्ने हो भने पनि कृषि युग र चाहिँ पशुपालन युगमध्ये यता आएपछि भनेको चाहिँ सिस्टमबाट चलेको छ। जहाँनिर सिस्टम चलेन त्यहाँ चाहिँ भनेको द्वन्द्व र हिंसाहरू भएका घटनाहरू छन्। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने हरेक ठाउँमा होइन प्रहरीको कस्टडीभित्र भएको मान्छेको के गर्नुहुन्न के हुन्छ के गर्नुहुन्न भन्ने कुरो होइन त्यो नियम होला, मलाई थाहा छैन, त्यो मैले नियम पढाए विषय पनि भएन, त्यो फोटो खिच्नु हुन्थ्यो कि हुँदैन थियो। अब अस्ति मात्र म एउटा बिमारी हेर्न गएको थिएँ, पाएको मान्छे हुनुहुन्थ्यो, उहाँसँग बसेर फोटो खिच्न मन लाग्यो, फोटो खिच्न हुँदैन भने मैले रोकिदिएँ। त्यस हुनाले हरेक ठाउँका आफ्ना नियमहरू हुन्छन्, जुन नियम राष्ट्रको हित विपरीत छैन, समाजको हित विपरीत छैन, न्यायको हित विपरीत छैन, लोकतन्त्रको हित विपरीत छैन, तर नियम छ भने त्यो नियम पालना गर्नु नागरिक दायित्व हो। नागरिक यत्तिकै हुन पाइन्न। तपाईँ नागरिक हुनु भनेको, नागरिकताको प्रमाणपत्र प्राप्त गर्नु भनेको तपाईँ यो देशको यी सबै कुरा म पालना गर्छु भनेर कबुल गरेको कुरो हो। त्यस हुनाले नागरिकता छो त त्यत्तिकै पाइने हो भन्ने ढङ्गले जुन अहिले प्रचार भइराखेको छ मान्छेहरू, त्यस्तो होइन। नागरिक दायित्व भनेको हरेकका आफ्ना दायित्व हुन्छन् र नागरिक दायित्व पालना सबैले गर्नुपर्छ। ती भाइ बहिनीले कसले कहाँ फोटो खिच्नुभयो, के के प्रचार भयो, कसको विरोध भयो, त्यसबारे म यति नै भन्न चाहन्छु कि जुन समाजको, जुन ठाउँको, जुन घरको, जुन भित्रको जे जे तोकिएको नीतिहरू छन् त्यो नीति पालना गर्नु लोकतन्त्र हो। नीतिलाई अवज्ञा गर्नु भने चाहिँ अहिले भर्खर स्टुडियोमा तपाईँसँग कुरा गरे बेलामा कोही आएर छमछम नाच्न थाल्यो अगाडिपट्टि भनेदेखि तपाईँलाई पनि त्यो मन पर्दैन, त्यस्तै हो।
भनेपछि यो सुशासन कायम गर्ने प्रयास हो सरकारको। नागरिकले अधिकार मात्रै खोजे, आफ्नो दायित्व र कर्तव्य बिर्सिए भनेर भन्न मिल्छ?
नागरिकले सुन्नुहोस् न, नागरिकले नभन्नुहोस्, केही उच्छृङ्खल व्यक्तिहरूको कुराकोलाई तपाईँ नागरिक भनेर यो ब्रोड सेन्समा नभन्नु। नागरिकले त्यस्तो भनेका छैनन्, नागरिकले विरोध पनि गर्नुभएको छैन। नागरिकले चाहिँ अझै बढी राम्रो भइदिए हुन्थ्यो, अझै बढी जनताका समस्याहरू छिटो हल गर्दै हुन्थ्यो, अझै निर्णयहरू चाहिँ ढिलो नगरिकन छिटो छिटो गरे हुन्थ्यो, अझै सर्वोच्चका न्यायाधीशहरू चाहिँ खाली छन् तुरन्त निर्णय गरे हुन्थ्यो। नागरिकको माग त्यो हो, त्यो जायज छ, I respect them होइन। तर चाहिँ तपाईँ कोही उच्छृङ्खल मान्छेले भनेको कुरोलाई नागरिकको भनाइ यही हो भन्ने ढङ्गले यति महत्त्वपूर्ण मिडियाबाट चाहिँ सम्प्रेषण गर्नु हुँदैन।
त्यसो भए त तपाईँहरूको एउटा कमजोरी देखियो नि त। सरकारले गरेका उत्कृष्ट कामहरू, राम्रा कामहरू, सरकारले निभाएका दायित्वहरू, सुशासन कायम गर्नका लागि गरेका प्रयासहरूको प्रचार प्रसार नागरिक माझ पुर्याउने कामको कमी भएको हो कि प्रधानमन्त्रीको आलोचना भइरहँदाखेरि एमालेका नेताहरू लगभग जसो मौन बसे जस्तो गरिदिँदाखेरि अलिकति सरकारको प्रभावकारिता नदेखिएको हो कि भन्ने पनि त प्रश्न उठ्ने भयो नि त। फेरि
होइन, अब उच्छृङ्खल अभिव्यक्ति दिनेलाई सँगसँगै त्यस्तै शब्द लाएर प्रयोग गर्नु परेन।
त्यस्तै शब्द प्रयोग गर्नु परेन, तर गलत र सही त छुट्याइदिनु पर्यो नि त।
तर बाँकी त तपाईँले सोध्नुभयो, मैले भने होइन, दुईटा बोटहरू छन्, एउटामा लठरमा आँप फल्या छ, पाक्या आँप छ, अर्को सल्लाहको बोट छ। लाठी कहाँ हान्छन् भन्दाखेरि आँप फलेकै ठाउँमा हान्छन्, सल्लाहको बोटमा त झटारो हान्दैन कसैले पनि। त्यसले गर्दा जसले जिम्मेवारी बोकेको छ उनको बारेमा सामान्यतया चर्चा परिचर्चा केही कतिपय कुरो चाहिँ अब भनेकै बेलामा भएन, भनेकै तरिकाले भएन, मैले जसरी सोचेको थिएँ त्यसरी भएन भनेपछि चाहिँ त्यो आलोचना आउँछ। यो आजको कुरो होइन, 2700 वर्ष पहिले आदरणीय गौतम बुद्धले होइन, उहाँले चाहिँ त्योभन्दा पहिले सर्वजन हिताय भन्ने कुरोलाई थियो र उहाँले चाहिँ त्यसलाई क्रस गरेर सर्वजन हिताय सम्भव छैन। एउटा चोर हुन्छ, एउटा साधु हुन्छ, दुइटैको एकैचोटि हित हुँदैन इत्यादि होइन भनेर भन्नुभएको थियो। र प्राणी मात्रको जय भन्ने कुरो पनि त्यो सही होइन, सर्वजन हिताय पनि सम्भव छैन, बहुजन हिताय सम्भव छ भनेर गौतम बुद्धले नेपाल भूमिमा जन्मिनु भएका आदरणीय गौतम बुद्धले 2700 वर्ष पहिले बोल्नुभएको कुरा हो। त्यसले गर्दा कुनै पनि निर्णयहरू सबैले चित्त बुझ्ने हुँदैन। हाम्रा जिल्ला अदालत छन्, उच्च अदालत छ, सर्वोच्च अदालत छ, अदालतले फैसला गर्छ, एउटा जित्छ एउटा हार्छ, अनि दुइटालाई उति बराबरी खुसी हुने कुरो गराउन कसैले पनि सक्दैन। तर हेर्ने के भन्दाखेरि चाहिँ त्यो ज्ञानलाई, न्यायिक ज्ञानलाई विवेकयुक्त ढङ्गले डिसाइड गरेको छ कि छैन। यदि विवेकलाई प्रयोग नगरिकन चाहिँ मलाई मेरो भन्ने ढङ्गले गरेको छ भने त्यो आलोचनाको विषय जायज हुन्छ। र होइन भन्ने आलोचना चाहिँ अब एउटाको आलोचना जस्तो चुनाव हुन्छ, चुनावमा एउटा जित्छ एउटा हार्छ, हार्ने मान्छेहरू हुन्छ, जित्ने मान्छे फुलमाला लगाउँछ, भनेपछि दुइटै उस्तै किन भएन भनेर चाहिँ तपाईँहरू मिडियाकर्मीहरूले साह्रै चिन्ता लिइदिनु भएन।
भनेपछि यो त भयो सरकार आलोचित बनेको प्रसङ्ग अलिकति चर्चामा भएका कारणले तपाईँले भनेअनुसार मैले बुझ्नुपर्ने के रहेछ भने यहाँनिर ती आलोचना गर्नेहरूले दोषी चस्मा लगाएका छन् भन्ने मैले बुझ्नुपर्ने देखियो होइन?
तपाईँले फेरि गल्ती गर्नुभयो। मैले भने सर्भिस डेलिभरी राज्यको दायित्वमा ढिलासुस्ती भयो होइन, राम्रो काम भएन, आज हुनुपर्ने काम पर्सि भन्न थाल्यो हो, त्यसको आलोचना स्वागतयोग्य विषय हो। तर जतिसुकै राम्रो काम गरे पनि राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अभियानमा इँटा थप्ने काम गरे बापत पनि गाली गर्ने काम कसैले गर्छ भने त्यो विवेक शून्य मान्छे हो, या त ऊ आग्रही हो, या त ऊ चाहिँ चरम अज्ञान हो, होइन। त्यसले गर्दा हामीले चाहिँ आलोचनाहरू कसको आलोचना, कस्तो मान्छेको आलोचना भन्ने कुरालाई तपाईँहरू चौथो अङ्ग, मिडिया भनेको चौथो अङ्ग हो, चौथो अङ्गका साथीहरूले अलिक बढी बुझिदिए हुन्थ्यो भन्ने लाग्छ मलाई।
त्यसो भए आग्रह र पूर्वाग्रहको कुरा गरिरहँदाखेरि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो सरकार आजै ढल्छ, भोलि नै ढल्छ, पर्सि नै ढल्छ जस्तो कुरा गरिरहनु भएको छ,
अब एउटा उखान छ हाम्रो नेपाली गाउँघरमा, तपाईँले सुन्नुभयो होला होइन, त्यस्तो उदाहरण मैले दिन त रहर थिएन, तपाईँले सोधिहाल्नुभयो।
त्यो पनि पूर्वाग्रही हो भनेर सोध्न खोजेँ मैले।
अब एउटा उखान छ पुर्खाको बेलादेखि भएको, झिँगाको सरापले डिँगो मर्दैन भन्ने उखान छ। त्यसले गर्दा उहाँ अब प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले अनुमान गर्नुभएको थिएन, त्यो सरकार गिर्यो, नयाँ सरकार बन्यो।
स्वर्ग लाने जिम्मा लिएका एमालेका अध्यक्ष कमरेडले
होइन, अब त मलाई सोधेपछि मेरो पुरा गर्न दिनुहोस् न। अनि त्यहाँ उहाँको सरकार गिर्यो, त्यस हुनाले यो सरकार मरिदिए हुन्थ्यो, यो सरकार विघटन भइदिए हुन्थ्यो, यो सरकार ढले हुन्थ्यो भनेर उहाँले चाहिँ अलिकति चाहिँ दिगदार लाग्ने गरी चाहिँ रुँदै गर्नुभएको अथवा चाहिँ दिगदार पोख्नु भएको कुरा चाहिँ मैले पनि सुन्ने गर्छु। त्यो गर्न दिनुहोस्, त्यो गर्न पाइन्छ। उहाँ प्रमुख प्रतिपक्ष दलको नेता हो, त्यसले गर्दाखेरि चाहिँ उहाँले के के भन्नुभयो भन्ने बारेमा चाहिँ तपाईँहरू पनि विवेकयुक्त हुनुहुन्छ र ती कुन ठिक गर्नुभयो। उहाँ जिम्मेवारी बोक्दा योभन्दा ठिक्क पहिले 18 महिना उहाँ प्रधानमन्त्री हुनुभएको थियो, तेस्रो पटकको प्रधानमन्त्री त्यो पनि होइन। उहाँ हुँदा कति काम गर्नुभएको थियो, के गर्नुभएको थियो, अहिले के भएको छ भन्ने कुरो चाहिँ तपाईँहरूले छुट्याउने कुरा हो। त्यसले गर्दा उहाँले के के भन्नुभयो भन्ने विषयमा खण्डन गर्न आवश्यक ठान्दिनँ। उहाँको जति जति त्यस्तो भन्दै जानुहुन्छ त्यति उहाँको ओजन चाहिँ हल्का हल्का हुँदै गएको छ, त्यो पनि नेपाली जनताले हेरिरहेछन्।
भनेको उहाँको रोदन मात्रै हो, यो सरकार आजै ढल्छ भोलि नै ढल्छ भन्ने।
त्योभन्दा बेसी त यो ढल्छ। कहिले ढल्छ भने एमाले ढाल्न चाह्यो भने ढल्छ, नेपाली काङ्ग्रेसका मित्रहरूले ढाल्न चाहे पनि ढल्छ, त्यो हो। त्योभन्दा बाहेक सबै भयभरका चिथोर नआए पनि, उफ्रे पनि, रोए पनि, कराए पनि, गाली गरे पनि अनेक ढङ्गले होइन, देशको हितमा सम्झौता गरेको बेलामा गुवा गुवा रुँदै विरोध गरे पनि होइन ढल्दैन।
भनेको एमाले र काङ्ग्रेसका मित्रहरू सरकार ढाल्नेमा हुनुहुन्न।
राष्ट्रहितको काम गर्दाखेरि पनि गुवा गुवा रुनेहरूको बारेमा अब समय के खर्च गर्नु र?
त्यही त मैले भने, एमाले र काङ्ग्रेसका मित्रहरू सरकार ढाल्ने पक्षमा हुनुहुन्न तपाईँको दृष्टिमा।
मैले आजसम्म देखाएको छैन।
तर यहाँ चर्चा के पनि छ भने एमालेका मित्रहरूको बारेमा त तपाईँलाई थाहा नभएर मलाई थाहा हुने कुरा भएन, विशेष गरी काङ्ग्रेसको बारेमा
नेपाली कङ्ग्रेसको बारेमा सुन्नुहोस् न, नेपाली कङ्ग्रेसको बारेमा पनि थाहा छ, किन भन्दाखेरि 46 सालको आन्दोलनमा हामी संयुक्त सङ्घर्ष गरे हो। जब राजा ज्ञानेन्द्र व्यापारी व्यक्ति हुनुहुन्थ्यो, उहाँ राजा हुन रहर लागेर आउनुभयो, त्यस बेला पनि संयुक्त सङ्घर्ष गरेकै हो। त्यस हुनाले अब अहिले पनि वर्तमान संविधानको रक्षा र विकासको निम्ति र यसमा आवश्यक पर्ने हरेक 10 वर्षमा हामी पुनरावलोकन गर्ने भन्ने कुरो पनि छँदैछ, त्यो अन्तर्गत चाहिँ अगाडि बढेर हामी सँगै छौँ। त्यसले गर्दा राष्ट्रको सवालमा, जनताको सवालमा हाम्रो साझा धारणा छ। धेरै वर्ष फ्रम the very beginning, अझ 17 सालको घटनामा पनि आदरणीय तत्कालीन हाम्रो नेता कमरेड पुष्पलालले बीपी कोइराला आदरणीय व्यक्तित्वलाई होइन आग्रह गर्नुभयो होइन, जे गुमेको छ त्यही प्राप्ति गरौँ। 15 सालको चुनावमा तपाईँको 6 लाख भोट आएको थियो, 74 सिट जित्नु भएको थियो, हाम्रो 1,29,000 भोट आएको थियो, 4 सिट जितेका छौँ। पुनर्स्थापना हुँदा हाम्रो 4 जना हुने हो, तपाईँको 74 जना हुने हो, समुद्र जाउँ भनेर प्रस्ताव राखेकै हो। उहाँ मान्नु भएन, 30 वर्ष पञ्चायत चल्यो, त्यही बेला माने अब त्यही बेलामा चाहिँ बिदा हुन्थ्यो। भन्दाखेरि चाहिँ प्रश्न के छ भने राष्ट्र र लोकतन्त्रको सवालमा, वर्तमान संविधानको रक्षाको सवालमा नेपाली कङ्ग्रेसको र हाम्रो चाहिँ कुरो मिल्छ, किनभने संविधान हामीले ल्यायो, गणतन्त्र हामीले ल्यायो, त्यसको रक्षा गर्नको निम्ति हामी दुईवटा मिल्छौँ, हामी प्रतिस्पर्धी पनि हौँ होइन। त्यसले गर्दा यसबारेमा कुनै लुकीछिपी कुरा गर्नुपर्ने छैन। आउँदो चुनावमा, आम चुनावमा हामी प्रतिस्पर्धा पनि गर्छौँ, तर त्यो लोकतान्त्रिक ढङ्गले हामी प्रतिस्पर्धा गर्छौँ। त्यसले गर्दा यसबारेमा चाहिँ केही मान्छेलाई डाहा भएर चाहिँ मरिहत्ते गर्न थाल्नु भएको छ। त्यति साह्रै डाहा गर्नभन्दा असल काम गर्नुहोस् र जनताको विश्वास जित्नुहोस्, म शुभकामना दिन चाहन्छु ती मान्छेलाई।
धेरै राम्रो भन्नुभयो। मैले चाहिँ अझै पनि सोध्न खोजेको के थियो भने पार्टीमा, राजनीतिक दलमा गुट उपगुट हुनु स्वाभाविक जस्तो पनि देख्छु मैले चाहिँ। काङ्ग्रेसका शेखर कोइरालाजीहरूको समूह काङ्ग्रेस विभाजन नै गरेर भए पनि यो सरकार ढलाउने र यो सत्तामा हुनुहुन्छ भन्ने तपाईँहरूले अलिअलि सुइँको पाउनु भएको छ कि छैन? किनभने तपाईँ त जिम्मेवार नेता हो, यस्ता खालका विषयहरू तपाईँहरूले सुन्नुभएको छ कि छैन?
होइन, डाक्टर
यसको आधिकारिकता चाहिँ के होला भनेर सोध्दैछु मैले।
शेखर कोइराला मेडिकल डाक्टरै हुनुहुन्छ, पिएचडीवाला होइन, र उहाँसँग I know very well होइन। उहाँ चाहिँ धरान हस्पिटलको चाहिँ भिसी हुँदाखेरिदेखि, त्योभन्दा पहिलेदेखि हरेक बेलामा भेटघाट हुने हो र संविधान निर्माण गर्दा पनि हामी सँगसँगै थियौँ। त्यसले गर्दा यो वर्तमान संयुक्त सरकार बनाउनको निम्ति असाध्यै महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तित्वमध्ये शेखरजी पनि हो होइन। किन देश धेरै अप्ठ्यारोमा पऱ्यो, बनाउनु पर्छ भने त्यस हुनाले उहाँले चाहिँ सरकारले अझ राम्रो काम गर है, तिमीहरूले गल्ती गर्न छुट छैन भनेको चाहिँ होला, त्यो म पनि भन्छु। तर त्योभन्दा बाहेक सरकार ढाल्नुपर्छ भनेर चाहिँ शेखरले बोलिराख्नु भएको छ भन्ने कुरा चाहिँ त्यो गलत कुरा हो। जसले चाहिँ शेखरलाई चिन्दैन उहाँले भने होला, जसले साँच्चैको उहाँको अन्तर्भावना चिन्छ उसले चाहिँ यो सरकार ढाल्न शेखरजी लाग्नुहुन्छ भनेर चाहिँ कसैले चाहिँ त्यो अङ्गुर खट्टा आयो भने जस्तो ठानेको छ भने उहाँहरू निराश हुने बाहेक केही पनि हुँदैन।
अब अर्को एउटा प्रसङ्ग, प्रधानमन्त्रीज्यू चीन भ्रमण सकेर नेपाल आउनुभयो। नेपाल आएपछि अब भारत भ्रमणको तयारी गर्दै हुनुहुन्छ। परराष्ट्र मन्त्री आरजु राणा देउवा भारतमै हुनुहुन्छ। कतिपयले अब फेरि आलोचनाकै प्रसङ्ग आउँछ, उहाँ भारतमा किन अड्डी कसेर बस्नु, भारतीय प्रधानमन्त्री नभएका बेला पनि बस्नु नै पर्ने, गर्नु नै पर्ने किन भनेर उहाँ सहित सरकारको समग्रमा आलोचना भयो। फेरि अब प्रधानमन्त्रीको भारत भ्रमणको प्रयोजन के हो,
अब तपाईँले एउटा चाहिँ छोड्नुभयो, संयुक्त राष्ट्रसङ्घ भनेको 193 राष्ट्रको साझा सङ्घ हो र चाहिँ वर्तमान प्रधानमन्त्री अहिले अब पहिले पनि जानुभएको थियो, अहिले प्रधानमन्त्री भएपछि होइन संयुक्त राष्ट्रसङ्घको भ्रमणमा जानुभयो र त्यहाँ धेरैवटा कार्यक्रममा र द्विपक्षीय भेटघाट छलफल आदि इत्यादि भयो होइन।
त्यो अलि अगाडि भएको भएर नजोडेको मैले।
पख्नु न होइन, त्यो त्यसो भए त चिनको पनि त अलि अगाडि नै भइसक्यो नि त, धेरै दिन भइसक्यो। त्यसले गर्दा भ्रमण भनेको चाहिँ हाम्रा दुई छिमेकी राष्ट्र 1880 किलोमिटर सिमाना जोडिएको भारत, 1408 किलोमिटर सिमाना जोडिएको चीन, यी दुईवटा हुन् र यी दुई देशको बिचको सम्बन्धको सवालमा आदरणीय पृथ्वीनारायण शाहले होइन नेपाल दुई ढुङ्गाको तरुल भएको हुनाले होइन एक दुवैसँग चाहिँ हाम्रो सन्तुलित सम्बन्ध राख्नुपर्छ भनेर उहाँले भन्नुभयो र त्यसपछि बहादुर शाह हुनुभयो, भीमसेन थापा हुनुभयो, उहाँहरूले पनि धेरै मेहनतका साथ यो राष्ट्रलाई, राष्ट्रिय एकतालाई जोगाउँदै ल्याउनु भएको छ। त्यसले गर्दा हामी हाम्रो कारणले कुनै पनि देशको अहित नहोस् भन्ने हामी सजग छौँ, किनभने हामी अत्यन्त संवेदनशील ठाउँमा छौँ। किनभने हामीले चाहेर स्विडेन पनि हाम्रो छिमेकी हुँदैन, स्विजरल्यान्ड पनि हुँदैन, न्युजिल्यान्ड पनि हुँदैन। हाम्रो छिमेकी भनेकै दुईवटा देश हुन्। 1408 किलोमिटर सिमाना चाइनासँग छ, 1880 किलोमिटर चाहिँ सिमाना भारतसँग छ, पूर्व पश्चिम दक्षिण तिनतिर छ। त्यसले गर्दा दुवै देशसँग सन्तुलित सम्बन्ध राख्नुपर्छ भन्ने हाम्रो परराष्ट्र नीति हो र त्यो आधारमा मैले अब आफ्नो किताबमा पनि यी कुराहरू कतिपय किताबमा उल्लेख पनि गरेको छ। त्यसले गर्दा त्यो छ। त्यसले गर्दा चाहिँ अब भारतमा जाँदाखेरि चिनले चित्त दुखाउनु पर्ने, चिनमा जाँदाखेरि भारतले चित्त दुखाउनु पर्ने जरुरत छैन। म चाहिँ चिनिया चाहिँ राष्ट्रपति होइन सी जिनपिङजीलाई पनि, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई पनि म निवेदन के गर्न चाहन्छु भने नेपाल दुवै देशसँग चाहिँ हार्दिक सम्बन्ध राख्न चाहन्छ। हाम्रो राष्ट्रको अहित हुने काम केही पनि नहोस्, सम्भव भए जति चाहिँ हित होस् भन्ने हामी चाहन्छौँ।
जस्तो उदाहरणको निम्ति चाहिँ भारतसँग हाम्रो 8 खर्बको व्यापार हुन्छ र 7 खर्ब 50 अर्ब व्यापार घाटा छ, होइन? यो ठुलो व्यापार घाटा छ। भारतीय सम्मानित प्रधानमन्त्रीज्यूलाई मेरो निवेदन गराएको के छ भने यो व्यापार घाटा न्यून गर्नको निम्ति चाहिँ जे चिज भारतबाट नेपाल आयात हुन पाउँछ त्यो चिज नेपालबाट भारत जान पाओस्। चिनसँग पनि व्यापार घाटा छ, व्यापारको भोल्युम इन्डियाको भन्दा सानो भए तापनि व्यापार घाटा छ। चिनले पनि हामीसँग जे छ त्यो चाहिँ व्यापार घाटा न्यून गर्नको निम्ति हाम्रो वस्तु पनि आयात गर्न चिनले पनि भूमिका निभाउनुपर्छ, होइन? यो कुरो भयो। त्यसले गर्दा अहिले अब हामीलाई चाहिँ लोड सेडिङ हुन खोजिया छ, होइन? अब मैले नि सगर थाम्छु भनेर अगाडि बढेको भाइ हुनुहुन्छ हाम्रो भाइ, होइन? उहाँले पनि सक्नु भएको छैन। दिनको एक घन्टा आधा घन्टा मेरो घरमा पनि बत्ती निप्छ भन्दाखेरि इन्डियासँग 600 मेगावाट चाहिँ यो 4 महिनाको निम्ति चाहिँ माग गरेको दिन दिया छैन भन्दाखेरि भारतलाई हामी के भन्छौँ भने तपाईँहरूका गर्मी बढी भूभाग छ, बर्खामा हाम्रो बढी हुन्छ, हाम्रो लैजानुहोस्, जाडोमा हामीलाई अलिकति दिनुहोस्, त्यसले तपाईँहरूलाई केही फरक पर्दैन। यो हार्दिक सम्बन्ध हो। त्यसै गरी चाहिँ नेपालका वस्तुहरू, नेपालको 50वटा सिमेन्ट उद्योगहरू छन्। सिमेन्ट हाम्रो लाइमस्टोन भनेको चाहिँ पर्याप्त स्टक भएको देशमा पर्छ। 95% भन्दा बढ्ता चाहिँ सिमेन्टको चाहिँ कच्चा पदार्थ लाइमस्टोन हो, होइन? लाइमस्टोन 45% क्याल्सियम ग्रेडदेखि लिएर 58% क्याल्सियम ग्रेडसम्म भएको चाहिँ सिमेन्टहरू हामीसँग छ। हाई क्वालिटीको सिमेन्ट हुन्छ भन्दाखेरि चाहिँ हाम्रो व्यापार घाटा कम गर्नको निम्ति स्टिलका सामानहरू, सिमेन्टहरू आदि इत्यादि पनि आउनु पर्यो र खास गरी एग्रिकल्चर क्षेत्रको तरकारी इत्यादि काउली आउँछ भने काउली जान पनि पाउनु पर्यो, होइन? तर चाहिँ आउन चाहिँ पाउने, जान नपाउने जुन अवस्था छ, आदरणीय नरेन्द्र मोदीजीलाई म चाहिँ निवेदन गर्न चाहन्छु कि जुन तरकारी भारतबाट नेपाल आयात हुन्छ त्यो तरकारी नेपालबाट जानु पर्यो। कलकत्तामा जाऊ, क्वारेन्टाइन टेस्ट गर अनि मात्रै भन्यो भनेदेखि त त्यो तरकारी सम्भव हुँदैन कि यो चाहिँ चाँडै सर्ने गल्ने चिजहरू हुन्। त्यसले गर्दा दुई देशको हार्दिकताको निम्ति चाहिँ म निवेदन गर्न चाहन्छु। त्यही काम पुरा गर्नको निम्ति चिन जानुभयो। त्यो 17 अब यो करिब 10 वर्ष पहिलेदेखिको बिआरआईको कुरो जुन चाहिँ 150 देशमा बिआरआईको कुरो अगाडि बढेको छ, 90 देशमा त कामै सुरु भइसकेको छ, होइन? चिनको हाम्रो पनि बिआरआई अगाडि बढाउने भनेर सबै राजनीतिक दल, काङ्ग्रेसले पनि, माओवादीले पनि, एमाले पनि समर्थन गरेको चिज हो। अहिले सम्झौता गरेर आउनुभएकोमा म चाहिँ आदरणीय सम्मानित प्रधानमन्त्री, एमाले अध्यक्ष केपी ओली र उहाँको टिमलाई र परराष्ट्र मन्त्री आर्जोजी पनि जानुभएको थियो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र त्यो टिममा जानुभएका बौद्धिक व्यक्तित्वहरू, होइन, डाक्टर युवराज खतिवडा, होइन, विष्णु हिमाल लगायतका उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो जुन चिनमा सँग सम्झौता भयो, यो लाइफ लाइन हो हाम्रो। लाइफ लाइन किन हो भने हामीले पटक पटक चाहिँ नाकाबन्दी पनि बेहोरिसकेका छौँ।
एकदमै
2027 सालमा उत्तरी सीमाको सैनिक चेकपोस्ट हटाए बापत, होइन, हामीले त्यो बेहोर्नु पर्यो, ठुलो क्षति बेहोर्नु पर्यो। 2045 सालमा हाम्रो दैनिक तालिम इत्यादिको निम्ति चाहिने औजार हतियार लिए बापत नाकाबन्दी बेहोर्नु पर्यो।
खरिद गरे बापत
र हामीले नेपाली जनताले 70 वर्षदेखिको अठोट गरेको संविधान सभाबाट संविधान बनाउने भनेर अगाडि बढाएको, त्रिभुवनले समेत बोलेको भनेर चाहिँ हामीले पढ्न पाउँछौँ। अब संविधान बनाए बापत नाकाबन्दी भयो भन्दाखेरि चाहिँ त्यो स्थिति आउँदा दिनमा नआओस् र चाहिँ हामी चाहिँ दुवै देशसँग चाहिँ हार्दिक सम्बन्ध, कनेक्टिभिटी भनेको चाहिँ त्यो चिज भारतको लागि पनि फाइदा छ, चिनको लागि पनि फाइदा छ, नेपालको लागि मात्रै होइन। हामी ट्रान्जिट बन्न तयार छौँ, होइन? त्यो अगाडि बढोस् भनेर अगाडि बढ्यामा कसैले चित्त दुखाउनु पर्दैन।
तपाईँले यति भनिरहँदाखेरि मैले
त्यसमाले मैले भन्न खोजेको तपाईँले उठाउनु भएको विषय छ, बडो ऊ छ। अब बिआरआईमा सम्झौता गरे भनेर चाहिँ एक थरी मान्छेले आगो भएको छन्, होइन? किन आगो भएको छन् भनेपछि एउटा इन्ट्रेस्टिङ तपाईँलाई घटना बनाउँछ। तपाईँ
एकदमै
पाल्पा कपिलवस्तुको माधव नेउपाने अहिले हुनुहुन्न, उहाँ बितिसक्नुभयो। उहाँ र नाउँ भनौँ कि नभनौँ एकजना चाहिँ फरक विचारको तर दुइटै पार्टी प्रतिबन्धित थिए, होइन?
मिलेदेखि भनिदिनुहोस् नामै।
अब होइन, नेपाली काङ्ग्रेसका एकजना चाहिँ युवा नेता हुनुहुन्थ्यो, उहाँ चाहिँ अब कपिलवस्तुको माधव नेउपाने, उहाँहरू चाहिँ युनिभर्सिटीमा सँगै पढेको, उहाँ चाहिँ युनिभर्सिटीको चाहिँ थाई जागिर छोडेर पूर्णकालीन भूमिगत भएर चाहिँ जानुभएको थियो। उहाँ तुलसीपुर जेल ब्रेक गरेर निस्किया हुनाले भूमिगत अवस्थामा हुनुहुन्थ्यो। र उहाँ म र नेपाली काङ्ग्रेसका एकजना साथी हुनुहुन्थ्यो, म नाउँ भन्न चाहन्न, तपाईँले कर गरे पनि, संविधान सभामा हामी सँगै थियौँ। उहाँले के भने कोदारी राजमार्ग बनाएको कुरामा आलोचना गर्नुभएको थियो। अनि मैले ए बाबा, हाम्रो देश त दुवैतिर, इन्डियातिर भनेको 1880 किलोमिटरमा जहाँसुकैबाट आइजाइ गर्न मिल्ने छ, चीनसँग त हिमालले ब्यारिकेड गरेको छ। भनेपछि दुई चारवटा बाटो बनेको, एउटा बाटो बनेकोमा किन तपाईँ चिन्तित हुनुहुन्छ? ल बाटो बनायो त ठिक छ, दोलघाटको पुल चाहिँ ट्याङ्केबल पुल बनायो, उहाँको शब्द है, ट्याङ्केबल, ट्याङ्क पनि हिँड्न सक्ने पुल किन बनाएको? यो चिन्तन भएका मान्छेको बारेमा मैले केही कुरा गर्नु पर्दैन। उहाँ हुँदै हुनुहुन्छ, संविधान सभामा हामी सँगै थियौँ, भिन्नै पार्टी भए पनि। त्यसले गर्दा प्रश्न के छ भने कोही मान्छेसँग चाहिँ एकापट्टि चाहिँ सारा चाहिँ त्यो स्टिलको बार लगाएर आइजाइ बन्द होस्, एकापट्टि चाहिँ खुला होस् भन्ने चाहना कसैको छ भने त्यो हाम्रो देशको हितमा छैन। र हाम्रो मैले अघि नै सम्मानित पृथ्वीनारायण शाहदेखिको अहिलेसम्मको हाम्रो देशको स्थिति हो। हाम्रा दुई छिमेकी हुन्, हामीले चाहेर चाहिँ स्विडेन पनि हाम्रो छिमेकी हुँदैन, नर्वे पनि हुँदैन, डेनमार्क पनि हुँदैन, न्युजिल्यान्ड पनि हुँदैन, आइसल्यान्ड पनि हुँदैन। यसले गर्दा चाहिँ हाम्रो छिमेकी यिनै हुन्। यी दुइटैसँग हामी हार्दिक सम्बन्ध राख्छौँ। हाम्रो देशको कारणले कुनै देशको अहित हुने काम हामी गर्न दिँदैनौँ। र हिजो गल्ती भएकै हो। 2018 सालमा चीन र भारतको बिचमा युद्ध थियो, चीनको विरुद्ध हान्नको निम्ति लिम्पियाधुरा लिपुलेख कालापानीमा चाहिँ सेना राख्न दिने काम चाहिँ 18 सालमा त केपी ओली प्रधानमन्त्री हुनुहुन्थेन, प्रचण्ड पनि हुनुहुन्थेन, शेरबहादुर देउवा पनि हुनुहुन्थेन, को थियो 18 सालमा चाहिँ यो देशको हर्ताकर्ता भन्दाखेरि चाहिँ प्रधान शाहको जुन दुई देशसँग बराबरी सम्बन्ध हुनुपर्छ भन्ने भावना विपरीत एउटा देशको विरुद्ध लड्नको निम्ति हाम्रो भूमि चाहिँ दिने काम हो।
उहाँकै सन्तानले भन्नुहोस् न त।
अब यति भनेपछि चाहिँ बुझ्नेलाई इसारा काफी हुन्छ। म धेरै बितिसकेका मान्छेको बारेमा धेरै चर्चा गर्न चाहन्न, त्यस हुनाले अहिले पनि रसाकसी गरेका मान्छेको बारेमा कुरा गर्नु एउटा मजा आउँछ, बितेका मान्छेको बारेमा धेरै। त्यसले गर्दा हाम्रो देश भनेको चाहिँ हामी हाम्रो कारणले कसैको अहित हामी चाहँदैनौँ र उनीहरूबाट पनि हामी त्यही चाहन्छौँ, हाम्रो सके हित गर, नसके अहित नगर।
तर हामी माथिको तपाईँले भन्नुभयो नि नाकाबन्दी हामीले बारम्बार खेप्यौँ, भोग्ने त तपाईँ हामी नै हो। हामी माथि हाम्रो स्वाधीनतामा हाम्रो काम गर्दाखेरि हो, त्यसैले मैले भन्दैछु हामीले हाम्रो हितका लागि हामीले निर्णय गर्दाखेरि हामीमाथि हस्तक्षेप किन भन्ने पनि त प्रश्न होला नि त।
मेरो त आँखो देखा हाल हो, सबै अवधिको आँखो देखा हाल हो मेरो।
फेरि
होइन, त्यो त हामीले निर्णय गर्दाखेरि राष्ट्रहित अनुकूल निर्णय गर्दाखेरि पनि विरोध गर्ने साथीहरूलाई म अर्थ सुन्नु न, त्यस्तो भन्नेहरूलाई कठै बरा भन्ने बाहेक मैले ती मान्छेको बारेमा होइन आलोचना गरेर त्यो म हल्का बन्न पनि चाहन्न।
नक्साको कुरा, बाटाका कुरा, हस्तक्षेप चाहिँ किन हामीमाथि?
राष्ट्रको हित विपरीत भएका र हित अनुकूल भएका कामको पनि विरोध गर्नेहरूको बारेमा मैले चाहिँ ती कस्ता नेपाली रहेछन् भन्ने बाहेक अर्थ के छैन।
होइन, मैले छिमेकीलाई भन्न खोजेको, हामी छिमेकीलाई भन्न खोजेको, हामी माथि यदि प्रिय छिमेकी भएर पनि हस्तक्षेप किन भनेको।
हजुर, तपाईँले भने पनि छिमेकीसँग म के यति मात्रै भन्छु कि तपाईँहरूको अहितमा पनि हामी सोच बनाउँदैनौँ, नेपालको अहितमा पनि कसैले सोच नबनाउनुहोस्, किनभने नेपाल नेपाल हो। किनभने जतिखेर ब्रिटिस साम्राज्य संसारभरि होइन, मेरो सक्न दिनु न, तपाईँ सोध्नु अनि त्यसपछि भद्रगोल भन्ने त तपाईँको सुन्छु नि त, म फेरि एक घन्टा सुनेर बस भने सुन्छु।
प्रधानमन्त्रीले अबको भारत भ्रमणमा गएर आउँदा होइन, सजिलोसँग बताउन सजिलो हुन्छ भनेर नि।
त्यसले गर्दा चाहिँ प्रश्न के छ भने जतिखेर न्युजिल्यान्डको छेउदेखि लिएर चाहिँ होइन क्यानाडाको टुप्पोसम्म चाहिँ ब्रिटिस साम्राज्य थियो, नेपालको छिमेकीमा अहिलेको भारत, श्रीलङ्का, बङ्गलादेश होइन, म्यानमार, पाकिस्तान सबै ब्रिटिसको कोलोनी हुँदाखेरि पनि नेपाललाई कोलोनी बनाउनको निम्ति चाहिँ अनेक पटक आक्रमण हुँदाखेरि पनि स्वाधीनता जोगाएको यो देश हो हाम्रा पुर्खाले। म ती सबै पुर्खालाई सेल्युट गर्न चाहन्छु। त्यो बेलामा सङ्घर्ष गर्ने वर्तमान अवस्थामा पनि होइन राष्ट्रको सीमा रक्षाको निम्ति लड्ने ती सेना र प्रहरीलाई म चाहिँ सेल्युट गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। यो देशको चाहिँ अन्तर्राष्ट्रिय जगतमा अब संयुक्त अधिराज्य ब्रिटेन, अब इङ्ल्यान्ड इत्यादि भन्छन्, त्यहाँ 210 वर्ष पहिले नेपालको एम्बेसी खुल्या छ, तर भारतको एम्बेसी खुलेको त 75 वर्ष नि भएको छैन। त्यस हुनाले यति इतिहास भएको यो देशलाई होइन अब हेप्ने शब्दबाण, हेप्ने क्रियाकलाप गर्नुभयो भने त्यो तपाईँहरूको हितमा छैन। म यो शब्द प्रयोग गर्न चाहन्छु। भारतले वा चीनले नेपालको अहित हुने काम सोचाइ बनायो भने त्यो उहाँहरूको प्रकारान्तरले उहाँहरूको हित हुँदैन। किन नेपाली नेपाली हो, नेपाली संसारको जुनसुकै कुनामा गएको भए पनि देशमा रोजगारी नपाएर पीडा भएर राज्यसँग असन्तोष भएर गयो पनि उहाँहरूको रगतमा नेपालीपन छ, नेपालप्रतिको माया छ, नेपालप्रतिको विश्वास छ। संसारका कुनै पनि कुनामा बसेर भए पनि नेपालको राष्ट्रहित विपरीत क्रियाकलाप गर्नेहरूको विरुद्धमा ती नेपाल आमाको सन्तान जुनसुकै बार विचार बोकेका मान्छे भए पनि नेपालको पक्षमा उभिने छन्। हो, त्यो जसले नेपाललाई हेप्छ त्यसलाई धेरै महँगो पर्नेछ। म यति शब्द मात्रै प्रयोग गर्न चाहन्छु। तर हामी हार्दिकता चाहन्छौँ, प्रेम चाहन्छौँ, विश्वास चाहन्छौँ र ज्ञान विज्ञानको अनुभव सेयर गर्न चाहन्छौँ। हामीसँग पनि कैयौँ चिजका चाहिँ ज्ञान विज्ञानहरू छन्, हामीसँग पनि अरूसँग नभएको चिजहरू छन्। यो देशमा सानो देश भनेर कसैले हेला गर्नु पर्दैन। त्यसले गर्दाखेरि चाहिँ यी कुराहरू भन्दै अब अहिले चाहिँ को दिल्ली जानुभयो, अब स्वाभाविक हो, अब दिल्ली अब इन्डिया जानलाई भने त पासपोर्ट त चाहिँदैन भनेपछि को जानुभयो, के कुरा गर्नुभयो, म आशा गर्छु नेपालको हित विपरीत कसैले कुरा गर्नुभएको छैन होला, होइन? यति नै भन्छु। तपाईँले जुन शङ्का गरेर भन्नुभयो, कोही कहीँ जाने बित्तिकै शङ्का गर्ने भनेको चाहिँ यो भनेको चाहिँ श्रीमान श्रीमतीको बिचमा जब मनमुटाव हुन्छ नि, हो, त्यसपछि त्यो घरको दुर्दशा के हुन्छ, शङ्का गर्नु हुँदैन। कोही मान्छे दिल्ली जान्छ बिरामी भएर उपचार गर्नु गएको कि, अब फेरि परराष्ट्र मन्त्री विदेश जाने कुरो भने त उहाँको कामै परराष्ट्र मन्त्रालय हो। भनेपछि चाहिँ विश्वको विभिन्न देशसँगको नेपालको हित अनुकूल वातावरण बनाउनुको निम्ति, कन्भिन्स गर्नुको निम्ति गएको पनि त हुनसक्छ, अथवा सामान्यतया उपचार गर्न जाने चलन पनि छ। म धेरैचोटि बाहिर गए पनि म चाहिँ नेपालकै डाक्टरलाई विश्वास गर्छु, बाहिर मैले जताएको पनि छैन, होइन? यो मेरो चाहिँ सार्वजनिक जीवन 51 वर्षको लगातारको जीवनमा धेरैचोटि गएको छु। मैले भनिहालेँ, संयुक्त राष्ट्रको जनरल एसेम्ब्लीमा भाग लिन, बोल्ने गरी भाग लिन गएको पनि 30 वर्ष 31 वर्ष पहिले हो, होइन, न्युयोर्कमा। तर चाहिँ मैले त्यहाँ चाहिँ अब हेल्थ चेकअप गराउनु नेपाल मेरा डाक्टरसम्मलाई म विश्वास गर्छु, बाहिर गएको छैन। मेरो मुटुको हुँदाखेरि होस्, मेरो श्रीमतीको चाहिँ होइन दुईचोटि ओपन हार्ट सर्जरी गरेको छ, नेपालमै गरे हो। पहिले लोकप्रमुख थापाजीको नेतृत्वले गर्यो, अहिले अब चाहिँ पछि भगवान कोइरालाको टोलीले गर्यो। भन्दाखेरि चाहिँ कुरो के हो भने आवश्यकभन्दा बढ्ता शङ्कालु बन्नु पनि त्यो चाहिँ के हो भने आफ्नो कमजोरी देखाउने हो। त्यसले गर्दा धेरै शङ्का नगर्नुहोस्,
भनेको प्रधानमन्त्रीको भारत भ्रमण र परराष्ट्र मन्त्रीको भारत भ्रमणमा लिएर शङ्का गर्नुपर्ने छैन।
विश्वास गर्नुहोस्। होइन, मैले हेर यो चाहिँ विषय तपाईँले भन्नु नि, यो भ्रमण कुन देशमा जाने कि यी कुनै इस्यु नै होइनन् के, छिमेकी देश हो, स्वाभाविक रूपमा चाहिँ निम्ता गरेको बेलामा उपयुक्त समयमा भ्रमण हुन्छ, राष्ट्रहित अनुकूलको वार्ता हुन्छ, यसमा ढुक्क हुनुभयो हुन्छ।
तपाईँले भने जस्तै तपाईँले जे अनुरोध गर्नुभयो चीनका राष्ट्रपति र भारतका प्रधानमन्त्रीलाई, त्यही सन्देश दिनका निम्ति प्रधानमन्त्री जाने हो त? त्यसो भए
ए बाबा, हाम्रो त मैले भने 8 खर्बको त व्यापार, 8देखि 9 खर्बको व्यापार हुन्छ, जसमध्येमा 7.5 खर्ब व्यापार घाटा छ।
त्यही त्यो
अनि त्यसपछि चाहिँ हाम्रो नेपालको भारतसँग आर्थिक, सामाजिक, सांस्कृतिक, कल्चरल यी तमाम सम्बन्ध छन्, हैन? त्यहाँको सरकारले के गर्छ त्यो बेग्लै कुरो, भारतीय जनता र नेपाल जनताको बिचको चाहिँ नङ मासुको सम्बन्ध पनि छ, हार्दिक सम्बन्ध छ, होइन? अब मान्छे चाहिँ मरिसकेपछि अस्ति लिएर चाहिँ त्यहाँ जाने समेत चलन छ, त्यहाँबाट आउने चलन पनि छ। भनेपछि चाहिँ यस्तो बेलामा म छिमेकी राष्ट्रहरूलाई, आदरणीय चिनिया राष्ट्रपति सी जिनपिङजीलाई पनि, त्यसै गरी भारतीय सम्मान प्रधानमन्त्री, किन कार्यकारी उहाँहरू नै हो, उहाँलाई पनि के भन्छ भने नेपाल चाहिँ हजारौँ वर्षदेखि स्वाधीनतापूर्वक रहेको यो देश हो। आदरणीय गौतम बुद्धको जन्मथलो हो, शिवजीको चाहिँ होइन जन्म र वासस्थान हो भगवान शिवको, होइन, ऋषिमुनिहरूको तपोभूमि हो, भूमि हो।
ऋषिमुनिहरूको तपोभूमि हो।
अनि त्यसपछि चाहिँ यो भूमिका जनताको आफ्नै खालको स्वाभिमान छ, आफ्नै खालको दृष्टिकोण छ। त्यसले गर्दाखेरि चाहिँ हितको निम्ति सक्नुहुन्छ योगदान गर्नुहोस्, अहितको निम्ति दिमागमा पनि नराख्नुहोस्। नेपालको अहित जसले सोध्छ उसको हित हुँदैन, यो चाहिँ म ठोकेरै भन्न चाहन्छु, होइन? म कुनै आध्यात्मिक ढङ्गले मात्रै भनिरहेको छैन। नेपालको अहित सोच्ने जो कोही पनि धेरै दिन त्यो टिक्न सक्दैन, यो चाहिँ लेखेर राख्नुभयो हुन्छ।
हामी अन्त्यमा पनि छौँ। एउटा प्रसङ्ग नचाहँदा नचाहँदै पनि तपाईँलाई नसोधे हुने प्रश्न छ, सहकारी प्रकरण। किनकि सहकारीको बारेमा तपाईँले जति कसैले पनि बुझेको छैन मेरो आफ्नो बुझाइमा।
सहकारी हित गर्न भनेर लिएर आएका हौँ हामीले, तर अहिले विकराल समस्या बन्यो भनेर चाहिँ यस अगाडिको अन्तर्वार्तामा यहाँले भनिसक्नु भएको छ हामीसँगै। यो विकराल समस्या किन बन्यो र यसको समाधान कसरी हुन्छ भन्ने महत्त्वपूर्ण प्रश्न छ, तपाईँलाई नै सोध्नुपर्ने हो।
ल, कमसेकम छिरिक्क लास्टमा भए पनि सोध्नु भएकोमा धन्यवाद छ। पहिलो नम्बरमा त नेपालमा जुन गत 13 महिनादेखि चर्चा भएको छ त्यो चर्चा सही छैन, असाध्यै तिललाई ताड बनाउने कामहरू भएको छ।
लगभग जस्तो प्रत्येक दिन तपाईँ स्वयं आलोचित पनि बनिरहनु भएको छ नि त।
होइन, पख्नु न। अब त्यसले गर्दा अहिले देशभरिमा 30,000 प्राइमरी सहकारी छन्, 325वटा जिल्ला सङ्घ र विषयगत जिल्ला सङ्घ छन्, 18वटा विषयगत केन्द्रीय सङ्घ छन्, प्रदेश सङ्घहरू छन्, राष्ट्रिय सहकारी ब्याङ्क छ र राष्ट्रिय सहकारी महासङ्घ छ, ओभरअल छाता सङ्घ हो। र यसमा अहिले 13 महिनादेखि चर्चा भएको भनेको चाहिँ संसदीय समितिले अगाडि सारेको 40वटा संस्था हो। म त्यतिमै सीमित रहन्छ भन्न सक्दिनँ, अर्को 60वटा जति त्यस्तै वा त्यही निकट निकट खालको समस्या छ। 100वटा समस्या, 30,000मा 100वटा समस्या भने कति? लेस देन 1% हो। सहकारीले योगदान राज्यको लगानी बिना सहकारी क्षेत्रमा 75 लाख सहकारीका सेयर सदस्य हुनुहुन्छ, जसमा 56% महिला दिदीबहिनीहरू हुनुहुन्छ। त्यसै गरी यो देशका राउटे, कुसुन्डा, दरै, जिरेल, सुरेल, बनकरिया, मुसहर, चमार, डोम, खत्बे, हलखोर, राजवंशी, धिमाल होइन लगायतका चेपाङ, थामी अत्यन्त अल्पसङ्ख्यक समुदाय समेत सामेल हुनुभएको छ र उहाँहरूको जीवनमा सहकारी आन्दोलनले बहुत ठुलो योगदान गरेको छ। राज्यको लगानी बिनामा कुल गार्हस्थ उत्पादनमा 5% योगदान छ भने वित्तीय क्षेत्रमा 20% योगदान छ। बहुआयामी गरिबीलाई न्यून गर्नको निम्ति जहाँ सहकारी बाक्लो छ त्यसको ग्राफ ह्वात्तै तल छ, जहाँ सहकारी पातलो छ त्यहाँ बहुआयामी गरिबीको ग्राफ ह्वात्तै माथि छ। यो मेरो होइन, अक्सफोर्ड युनिभर्सिटी र राष्ट्रिय योजना आयोगले संयुक्त रूपमा गरेको अध्ययनको रिपोर्ट हो। प्रदेश नम्बर 1 मा अथवा कोशी प्रदेशमा ओलाङचुङबोलादेखि केचनासम्म सहकारी बाक्लै भएको हुनाले एभरेज बहुआयामी गरिबी 28.6%, 6 वर्ष पहिलेको है हुँदाखेरि 19% मात्र बहुआयामी गरिबी छ। मध्य प्रदेशमा सहकारी एकदम राजमार्गको छेउ र बजारमा अलिअलि मात्रै भएको हुनाले 47% बहुआयामी गरिबी छ, जबकि त्यहाँ चाहिँ एकदम सुगम क्षेत्र पर्छ। बागमतीमा गौरीशङ्करको फेदैदेखि लिएर यता चाहिँ चितवनको माडीसम्म सहकारी बाक्लै भएको हुनाले 12% मात्रै बहुआयामी गरिबी छ। विकट क्षेत्र हो बागमती, काठमाडौँ अलिकति राम्रो सुगम देखिए पनि। गण्डकी हिमाल पारीका जिल्लामा पनि सहकारी बाक्लै छ र हिमाल यताको पनि भारतको सीमासम्म सहकारी अत्यन्त राम्रा सहकारी छन्, 14% मात्रै बहुआयामी गरिबी छ। तर कर्णालीमा चाहिँ सहकारी चाहिँ सुर्खेत र दैलेखमा अलि नत्र भने पातलो भएको हुनाले 52.2% चाहिँ बहुआयामी गरिब छ भने लुम्बिनीमा 20% बहुआयामी गरिबी छ, सुदूरपश्चिममा 33% छ। भन्दाखेरि सहकारीले गरेको योगदान यो हो। सहकारीमा 2,47,000 सञ्चालक सदस्य र लेखा समिति सदस्य हुनुहुन्छ। त्यसमध्ये 85%ले महिनामा एकचोटि बस्ने बैठकमा 2 टुक्रा बिस्कुट र फिका चिया खाएर भोलिन्टियरली यो राष्ट्रको निम्ति काम गर्नुभएको छ। त्यसले गर्दा यसमा चाहिँ अहिले तपाईँले भन्नुभएको चाहिँ ठुला मान्छेको नि मात्रै तपाईँहरूको आउँछ, 600 जति गिरफ्तारीमा छन्, 1200 वारेन्टेड छन्, 2 दर्जन जति चाहिँ रेड कर्नर नोटिस जारी
1600 1700।
छन्। त्यसले गर्दा यो भनेको लेस देन 1% हो समस्या। तर यो एउटा हुनुमा पनि यी सब अहिले जुन चर्चामा छ मेरो परिवारसम्म ती सहकारी होइनन्। तथाकथित सहकारी, सहकारीको साइनबोर्ड त हो, तर सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति यी प्रत्येकको जार्गन छन्, एउटा एउटा निबन्ध छ। त्यो अपमान गर्ने, अस्वीकार गर्ने र गलत गर्नेहरू चर्चामा छन्, चर्चाको शिखरमा छन्। गत 13 महिनादेखि कोही जेलमा छन्, कोही कहाँ छन्, कोही भाग्या छन्, कोही के छन्। यो एउटा समस्या किन भयो भन्दाखेरि सहकारी 2074 व्यवस्था गरेको कुरो राज्यले लागू नगरे बापत भएको। राज्यमा को को थिए, के के थिए, धेरै खाले सरकार आयो, 74को ऐन आएपछि पनि हैन, त्यसमा चाहिँ कर्जा सूचना केन्द्र बनेन, कर्जा सुरक्षण कोष बनेन, कर्जा सुरक्षा न्यायाधिकरण बनेन, अनुगमनको व्यवस्था भएन। अनि 74को ऐनले के भन्छ भने हरेक सहकारीका सेयर सदस्यहरू समान प्रकृतिको सहकारीमा एउटा मात्रै सदस्य हुने भनेको छ, एउटा मात्रै।
म दुईटामा थिएँ काठमाडौँमा, एउटा सीता पाइलामा नवयुग सहकारी, अर्को ब्राइट सहकारी बागबजारमा। म चाबेल बस्छु, त्यो त नजिक भयो नि त। त्यहाँको एक नम्बर सदस्य थिएँ म, त्यहाँको सदस्य म हटेँ 74को ऐन आएपछि चाहिँ ऐन बनाउने मान्छे भएको हुनाले भनेर। अनि त्यहाँबाट चाहिँ अहिले तपाईँले बहुत बहुचर्चित रविजी र जीवीजीहरू भनेको पोखरामा पनि छ, नेपालगञ्जमा पनि छ, बटौलीमा पनि छ, चितवनमा पनि छ, वीरगञ्जमा पनि छ, काठमाडौँमा पनि छ। अनि यो दर्ता गर्ने काम राष्ट्रिय सहकारी महासङ्घले गर्ने हो, कुनै केन्द्रीय सङ्घले गर्ने हो, कुनै जिल्ला सङ्घले गर्ने हो, सरकारले हो कि होइन? होइन। यसरी जबकि सदस्य म प्रमाण छु, नामै भने मैले नवयुगको एक नम्बरको सदस्य नै म पहिलो सदस्य, दुईटामा हुनुहुन्न भने हटेँ। अनि त्यसपछि यति ठुल्ठुला मान्छे 13 महिनासम्म चर्चामा आइरहने मान्छेहरूले चाहिँ मनपरी गर्ने अनि सेयर सदस्यको पैसा लुटपाट गर्ने अनि सबै सहकारी यस्तै हुन् भन्ने चाहिँ प्रचार गर्नको निम्ति तपाईँले म मूल पोइन्टमा भन्न आउँछु। यो चाहिँ के छ भने 1990देखि मुक्त बजार अर्थतन्त्र हुनुपर्छ भनेर एक थरी विचारकहरू उफ्रे। पार्लियामेन्टमा 48मा म चाहिँ सांसद भएको हुनाले मैले भने होला युरोप र अमेरिकालाई मार्केट इकोनोमीको चाहिँ जरुरी भयो होला, तर हाम्रो देश जहाँ चाहिँ मन्त्री क्वार्टर भएको चाहिँ ललितपुर, त्यहाँ चाहिँ 48को चुनावको बुथ कलेक्सन गर्न 3 दिन 3 रात लाग्छ। कर्णालीको कुरा गरेको छैन मैले, डोल्पाको कुरा गरेको छैन, ललितपुरको। अनि झापामा 100 रुपियाँ पर्ने चिज ओलाङचुङ गोलामा चाहिँ 2000 पर्छ, भैरवामा 100 रुपियाँ पर्ने चिज अप्पर मुस्ताङमा चाहिँ 2000 पर्छ, अब धनगढीमा 100 रुपियाँ पर्ने चिजहरू हुम्लाको महिला गाविसमा 3000 पर्छ, जहाँ बजारै जोडिया छैन। 32 जिल्लामा त मोटर बाटै छोएको छैन, त्यहाँ के को बजार अर्थतन्त्र भनेर हाउसमा बोलेको छु, रेकर्ड त होला त्यहाँ। तर त्यतिखेर लेस्फेयर इकोनोमीका हिमायती साथीहरू, योजना आयोगका सदस्य अहिले बिरामी हुनुहुन्छ, अर्थमन्त्री हिजोआज चर्चामा सुन्नुहुन्न, लिबरल इकोनोमीको पक्षधरहरूले सहकारीलाई निस्तेज निष्क्रिय बनाउनुको निम्ति चाहिँ सहकारीभित्रै छिरेर सहकारीलाई बदनाम गरेर संविधानको तीन खम्बे अर्थनीतिलाई कमजोर बनाउनुको निम्ति योजनाबद्ध लागेका छन्। त्यस हुनाले यो सहकारी खत्तम छ खत्तम छ भनेर असल इमान्दार मान्छेलाई पनि सहकारीमा चाहिँ पैसा राखेको छ भने झिक्न चाहिँ लस्कर लागेर आउने, राख्न कोही नआउने भयो भने राष्ट्र ब्याङ्कले थेक्न सक्छ। अस्ति मात्र यही सन् 2024मा क्यालिफोर्नियाको चाहिँ त्यति विशाल 2 खर्ब डलरभन्दा बढीको चाहिँ ब्याङ्क टाटपल्टिया होइन, त्यो अमेरिकाको क्यालिफोर्निया भने अमेरिकाको एउटा स्टेट हो होइन, स्विजरल्यान्डमा दुईवटा ब्याङ्क टाटपल्टिया छ भन्दाखेरि प्रश्न के हो भने अहिले सहकारीको बदनाम गर्नको निम्ति, सहकारीलाई विस्थापित गर्नको निम्ति, सहकारीलाई कमजोर बनाउनको निम्ति योजनाबद्ध रूपले चाहिँ मुक्त बजार अर्थतन्त्रका हिमायतीहरू कोही त्यहीभित्र पसेर बदनाम गर्ने, जेल जानु परे पनि पसेर भए पनि जाने, कोही बाहिर बसेर विरोध गर्ने, अनि त्यसपछि चाहिँ तपाईँहरू जस्तो मिडियाकर्मीले पनि त्यसको पछि लाग्ने गर्नु हुँदैन।
अमेरिकामै टाटपल्टियो चारवटा ब्याङ्क त, चारवटा।
राम्रोलाई पनि लेख्नुहोस्। एउटा प्राइमेरी कोअपरेटिभ मेची नदीकै छेउमा प्राइमेरी 30,000 प्राइमेरी मध्ये 1157 जना चाहिँ थाई कर्मचारी छन् त्यो प्राइमेरी कोअपरेटिभमा। 16 अर्बको कारोबार छ, कसैले प्रश्न उठाउन सक्ने अवस्था छैन। पूर्वको मात्रै भन्यो भन्नु होला। बिकु सहकारी नारायण पुल तरेर अलिक पर जाने बित्तिकै तपाईँले देख्नुहुन्छ शानदारसँग चलेको छ। 50 पैसा कलेक्सन गरेर सुरु गरेको त्यो अहिले दशौँ अर्बको कारोबार गर्छ र राम्रोसँग चलेको छ। सुदूरपश्चिमको चाहिँ नवजीवन सहकारी धनगढीमा होइन, उदाहरण मैले दिएँ पूर्वदेखि पश्चिमसम्म, ती असलको र योगदान गरेका मान्छे संस्थाको कुनै चर्चा नगर्ने, कुनै कुनै चोर फटाहरूले गरेको गल्ती, कुनै अपराधीहरूले सहकारीले बदनाम गर्ने उद्देश्यले सहकारीमा प्रवेश गरेर सहकारीले बदनाम गरेर सिद्धाउन खोज्नेहरूको मात्रै गत 13 महिनादेखि चर्चा भएको छ। त्यस हुनाले सहकारीलाई म तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, सहकारीका 75 लाख सेयर सदस्यलाई तपाईँहरू कारोबार गर्दाखेरि, वित्तीय कारोबार गर्दाखेरि कमसेकम चाहिँ तपाईँले अध्यक्ष र महाप्रबन्धक चिनेको हुनु पर्यो। र म राज्यलाई भन्छु कि वित्तीय कारोबार गर्ने जिल्ला बाहिर सेवा केन्द्र खोल्न दिनु हुँदैन। भक्तपुरकोले धनगढीमा वित्तीय किन खोल्नु पर्यो? पर्दैन। अरूलाई त्यो हुँदैन, जडीबुटीको एउटामा मात्रै भएर हुँदैन। वित्तीय सहकारीको चाहिँ जिल्ला बाहिर सेवा केन्द्र खोल्न नदिने, ऐनमा भएको व्यवस्थाको तुरुन्तै गर्ने र अर्को कुरो चार्टर्ड एकाउन्टेन्ट समेतको राष्ट्रिय सहकारी महासङ्घ, सहकारी मन्त्रालय विभाग र चाहिँ राष्ट्र ब्याङ्क समेत भएर 12 महिना 12 काल थायी अफिस बजेट व्यवस्था गरेर अनुगमन गर्ने एउटा हुनु पर्यो। तत्काल गर्नु पर्यो। नेपाल सरकारका सम्मानित प्रधानमन्त्रीलाई म अनुरोध गर्न चाहन्छु। र 74 को ऐनले व्यवस्था गरेको त्यो तिनवटा हैन, कर्जा सूचना केन्द्र, कर्जा शोषण कोर्ट, कर्जा सुरक्षा न्यायाधिकरण तुरुन्तै बनाउनु पर्यो। अनुगमनको त्यो व्यवस्था हुनु पर्यो। अनुगमनमा राष्ट्रिय सहकारी महासङ्घ बाहेक बस्यो भने फेरि पनि गल्ती हुन्छ। सके 77 जिल्लामा नभए 7 प्रदेशमा 12 महिना 12 काल सहकारी प्रशिक्षण गर्ने प्रशिक्षण केन्द्र चाहिँ हैन, त्यो पुरै युनिभर्सिटी तहको, युनिभर्सिटी नाउँ नराखे पनि त्यो हुनु पर्यो र काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको सहकारी प्रशिक्षण केन्द्र खोल्नु पर्यो।
तपाईँले यति राम्रो कुरा गर्नुभयो, उद्देश्य राम्रो बताउनु भयो
त्यो अहिले भर्खर त्यो खोल्नु पर्यो। यसको निम्ति सम्मानित प्रधानमन्त्रीलाई यो संविधानको स्पिड तीन खम्बे अर्थनीतिलाई बलियो बनाउनुको निम्ति यी कुरा गर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ बिगार्ने राज्यको तर्फबाट अनि दोष सहकारी मुभमेन्टलाई लाउनु भएन।
हो, त्यसैले भनेको के भने बिगार्ने राज्यको तर्फबाट, नियमन नगर्ने राज्य, तपाईँहरूको उद्देश्य सही थियो होला, त्यही भएर सहकारीको अवधारणाको विकास पनि गर्नुभयो, राम्रै पनि चलिरह, उदाहरण पनि दिनुभयो, लाखौँ जनताहरू लाभान्वित भइरहेछन् त्यो पनि बताउनु भयो।
जान चाहने गएर हेर्नु न,
त्यही त मैले भने। अब यहाँ अर्को एउटा समस्या र प्रश्न के छ भने मैले यहाँलाई सुरुमै पनि जोडिरहेको थिएँ, ठगिए नागरिक, ठगिए जनता, ती जनताको पीडा, ती जनताको पैसा कसले फिर्ता दिने? जिम्मेवार त तपाईँले राज्यलाई बनाउनु भयो, राज्यले फिर्ता दिने जिम्मेवारी लिने कि नलिने भन्ने सबैभन्दा महत्त्वपूर्ण प्रश्न छ। यसको जवाफ दिनु अनि हामी सक्छौँ।
एकदम एकदम महत्त्वपूर्ण प्रश्नको लागि तपाईँलाई चाहिँ सुरुदेखि भन्या भन्दा नि धन्यवाद दिन चाहन्छु। यसको निम्ति चाहिँ सारा 75 लाख सेयर सदस्य जो हुनुहुन्छ उहाँहरूलाई मेरो हात जोडेर निवेदन के गराइछ भने यो संसारमा 8 अरब जनता छन्, 216वटा देश छन्, सानो देश भेटिकन सिटी समेत जोड्दाखेरि 193 त संयुक्त राष्ट्रसङ्घका सदस्य छन्। ती सबै ठाउँमा तपाईँ हेर्नुहोस् 216 प्रकारको सिस्टम छ, एउटै खालको छैन। चीन र भियतनाममा पनि एउटै छैन, इन्डिया र अमेरिकामा पनि एउटै खालको छैन। मान्छे किन बर्बाद हुन्छन् भने तिनवटा लोभले, धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभ, पद प्राप्ति पनि जे पनि गर्ने। नेपालमै उदाहरण छ, धन सम्बन्धी लोभले जेल परेका मान्छे यो देशका बहुत माथिल्लो पदमा पुगेका मान्छे जेल परेका छन्। धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभले देशको चौथो ठुलो पदमा पुगेका मान्छेको पद खतम भयो, नाउँ भन्न चाहन्न म।
भ्रष्टाचार हुने नि धनको लोभ हो, परेन, बुझिसक्यो।
तेस्रो, चुनाव जित्नको निम्ति बम पड्काए पनि हुन्छ भन्ने मान्छेमध्ये मन्त्री भइसकेका मान्छे जेलमा छन्। त्यसले गर्दा यो तिनवटा लोभबाट मुक्त हुनुहोस्। त्यस हुनाले 75 लाख जुन सेयर सदस्य हुनुहुन्छ र अहिले जुन 13 महिनादेखि चर्चामा रहेका संस्थाका चाहिँ सदस्य हुनुहुन्छ, तपाईँहरूलाई पनि मेरो निवेदन गराएको छ भने तपाईँहरू लोभमा फस्नुभयो। कस्तो छ नि मैले पत्ता लगाएको छु भने असाध्यै असल सहकारीमा भएको 30 वर्षदेखि जम्मा गरेका पैसा सर्लक्क झिकेर 22% ब्याज दिन्छु भन्यो भन्दा त्यो फटा सहकारी जो चाहिँ फिर्तै गर्नु छैन, उसले जति पनि दिन्छु भने भइहाल्यो नि, त्यहाँ लगाएर राख्नुभयो। तपाईँले गम्भीर त्रुटि गर्नुभयो, आत्मसमीक्षा गर्नु। सबै चाहिँ पीडितहरूलाई मैले निवेदन गरेको। यसो भने बापत मलाई धम्की आलोचना पनि आइरहेछ, आओस्। अनि त्यहाँबाट लोभले गर्दा युनिभर्सिटीमा त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्र पढाउने नाउँ भन्न चाहन्न एकजना महिला, उहाँ पीडित हुनुभएछ, आएर म कहाँ उफ्रिनु भयो धुनधान। अनि मैले भने तपाईँ त डुब्नुभयो डुब्नुभयो, तपाईँले अर्थशास्त्र कसरी के पढाउनु भयो त्रिभुवन विश्वविद्यालयमा हजारौँ विद्यार्थीलाई तपाईँले बर्बाद गर्नुभएछ। किनभने ब्याङ्कले 5% ब्याज नदिएको बेलामा 22% ब्याज दिन्छु भनेर सिंहदरबारको हनुमान मन्दिरदेखि 22 हातको चाहिँ ब्यानर टाँग्या देखेर तपाईँ चाहिँ घर बेचेर त्यहाँ राखेँ भन्नुहुन्छ, अमेरिकामा 6 वर्ष बसेर कमाएको पैसा हालेँ भन्नुहुन्छ, युनिभर्सिटीको चाहिँ सञ्चय कोष हालेँ भन्नुहुन्छ। तपाईँले के पढाउनु भयो त्यहाँ? तपाईँ बिग्रिनु भयो, मलाई ठुलो कुरो भएन। तपाईँले पढाएका विद्यार्थीलाई तपाईँले कस्तो अर्थशास्त्र पढाउनु भयो?
5% ब्याङ्कले दिए बेलामा 7% होला, 8% होला, 9% होला। तर अहिले 30 वर्षको सञ्चय कोषको पैसा गोर्लपै हालेको छ ब्याजको लोभले। अघि मैले भने तिनवटा लोभ छ नि, त्यसरी पर्नुभयो होइन। अस्ति त्यो वीरगन्जमा चाहिँ रवि भाइलाई लगाए बेलामा सहकारीका मान्छे जम्मा 17 जना मात्रै विरोध जनाए, अनि अरू किन आएनन् भने त खोइ किन आएनन् भन्दाखेरि चाहिँ राष्ट्रिय सहकारी महासङ्घको म अध्यक्ष हुँदैखेरि मनी लन्डरिङ सम्बन्धी 10 लाखभन्दा बढी पैसा कसैको आयो भने त्यसको पूर्ण स्रोत विवरण खोलेर मात्रै राख्नुपर्छ भने निर्देशन किताबै छापेर वितरण गर्ने मान्छे मै हो, मेती महाकाली। तर कतिले यति करोड राख्या भन्ने छ, सुन्दैछु होइन। एउटा अहिले 40वटा भित्रको एउटाले त एउटै मान्छेलाई 95 करोड बिना धितो चाहिँ ऋण लगानी गरे अरे, डकैती हो। त्यस हुनाले सेयर सदस्यहरू हो, तपाईँहरू जो चाहिँ मकै पोलेर कमाउनु भएको छ, हुलमुलमा पर्नुभयो होइन,
ऊ यहीँ अगाडि संसद भवनको अगाडिपट्टि पान पसल छ, उसको 30 लाख गएछ छोरो पढाउन राखेको पैसा।
हो होइन म अनि त्यो छ, त्यो सबै गएको पनि लोभले हो होइन। मैले यो उदाहरण यत्तिकै भनेको छैन, बुझेर। असाध्यै इमान्दार सहकारी, असल सहकारी जसले 9% मात्रै ब्याज दिन सक्थ्यो, त्यहाँको सर्लक्क पैसा झिकेर लगेर 20% दिन्छु भन्यो भनेर त्यही फटा अहिलेको डुबन्ते सहकारीमा लगेर हालेका छन्। भनेपछि चाहिँ लोभले गर्दा सर्वनाश भएन। त्यस हुनाले लोभबाट मुक्त हुनुहोस्। र मकै पोलेका, भारी बोकेका होइन, रिक्सा चलाएका, ठेलागाडी चलाएका, चनाचुरबाट झल्दर मसले बेत्तै गरेका मान्छेलाई पनि म के निवेदन गर्छु भने बुझेर मात्र राख्नुहोस्।
सहकारीले खाइदिइसक्यो, अब त राख्ने कुरै छैन।
यो होइन, अब तपाईँले
त्यो खाएको पैसा फिर्ता कसरी हुन्छ भन्ने मूल प्रश्न चाहिँ उहाँहरूको प्रश्न यो हो।
होइन तपाईँले जब चाहिँ फटालाई होइन कुकुरलाई मासु पैँचो दिएपछि हुन्छ के? तपाईँले कुकुरलाई मासु पैँचो दिए हुनाले फिर्ता नआउने हो। असल सहकारी जो अब 99% छन् त्यसले पैसा पनि दिइरहेछन्, सबै कुरो छन्। तपाईँलाई हेर्न मन लाग्यो भने आउनुहोस्, पर्सि 13 गते ब्राइटको म सदस्य हो, त्यसको चाहिँ सेयर सदस्य हो, कसरी चलाएको छ भने त्यो पनि हेर्नुहोस्। त्यस हुनाले सबै खराब छन्। तपाईँ भन्नुहोस् न, म आज तपाईँसँग छु, जिउँदैछु, 15 मिनट ढिलो हस्पिटल पुग्यो भए म मरिसकेका मान्छे हो, 100% ब्लकेट भएको। यसरी जोगाउने हजारौँ डाक्टर छन्, त लाखमा एक दुईवटा डाक्टर त मृगौला बेच्ने पनि त छन् नि, छैनन्? अनि सबै खराब भन्न मिल्छ? अनि जनता महान हुन् त त्यही जनताभित्रको पकेटमारा पनि त हो नि, अनि सबै पकेटमारा भन्न मिल्छ? त्यस हुनाले अहिले 100वटा जति चाहिँ 30,000मा 100वटा जति सहकारी खराब, त्यसमा चाहिँ खराब गर्ने जसले दर्ता गरे, जस्तो भनौँ न बुटोलको बन्दबक सहकारी किन्न गएछन्, किन्न गएपछि चाहिँ जिल्लाका कोही पनि थिएनन्, त्यहाँको रजिस्ट्रारले मानेन, नमानेपछि पावर लगाएर रजिस्ट्रारले सरुवा गरे, अर्को रजिस्ट्रार ल्याए, तैपनि मानेन। त्यसपछि चाहिँ एउटा को मान्छेले बाह्र धुरो जग्गा किन्न लगाएर दर्ता त्यो नामसारी गरेको छ, दर्ता भयो पुरानो भइरहेका। यस्ता सहकारीमा भरोसा गर्ने, त्यही छिमेकमा भएको अर्को असल सहकारीलाई विश्वास नगर्ने गर्नु भएन।
त्यसो भए पीडितको पैसा फिर्ता हुन्न?
त्यस हुनाले हेर्नुहोस्, कुबेर कहाँ चाहिँ एउटा मान्छे ऋण लिन गएछ के महाभारत कालमा, कुबेर कहाँ सोधे, कुबेर कहाँ चाहिँ ऋण लिन गएछ, अनि कुबेरले सोधेछन्, ए बाबु लिन जस्तो दिन हुन्छ हुँदैन भनेको छ, हुन्छ हजुर भनेछ।
नघुमाइकन भन्नुहोस् न, पीडितको पैसा फिर्ता हुन्छ कि हुन्न?
त्यसपछि तिमी ऋण पाउँदैनौ, लिन जस्तो दिन हुँदैन। पैसा कारोबार गर्दा तिनचोटि सोचेर गर्नुपर्छ। त्यसले गर्दा जो बर्बाद पर्नुभयो, जो पर्ने क्युमा हुनुहुन्छ तपाईँहरू नबुझिकन वित्तीय कारोबार कहीँ नगर्नुहोस्, एउटा कुरो। अर्को कुरा, धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभ, तिनवटा लोभमा पर्नुभयो भने तपाईँको कुनै हालतमा खैरियत छैन। त्यो तिनवटा मध्ये कुनै लोभमा फस्नुभयो भने तपाईँ आज नभए भोलि सर्वनाश हुने बाटो हुन्छ, आफैले खनेको बाटो हुन्छ। त अब चाहिँ पीडितको होइन, जसले अहिले जो जेल परेका छन्, के के भएका छन्, उनीहरूको चाहिँ सर सम्पत्तिबाट दामासाईबाट होइन, सञ्चालक जो जेल भएका, बाहिर भएका अनि सेयर सदस्य हेरेर भएको चिज यही हो, यसमा दामासाई भनेर जब तपाईँले चाहिँ भुइँमा पानी पोखी, एक गाग्री पानी पोखिसकेपछि फेरि एक गाग्री पानी उठाउन सक्नुहुन्न, त्यस्तै नआए पनि दामासाईले लिनुहोस्।
त्यसो भए पीडितको पैसा फिर्ता हुन्न।
तपाईँले गल्ती गर्नुभयो, गलत ठाउँमा पैसा लगानी गर्नुभयो होइन, आउँदा दिनमा त्यस्तो नगर्नुहोस्।
होइन। तपाईँले कुकुरलाई मासु पैसो दिएपछि जस्ता जस्तै आउँछ भन्ने आश नगर्नुहोस्, तर राज्यले मध्यस्थ बनोस् होइन।
डुबे पनि 100% डुब्दैन त्यसो भए।
सञ्चालक र सेयर सदस्यलाई सँगै राखेर त्यसको चाहिँ दुधको दुध पानीको पानी हुने कि दामा साहेबबाट जति हुन्छ उसको सर सम्पत्तिबाट दिलाउने हो। राज्यले पैसा तिर्छ भन्ने कुरो आश नगर्नुहोस्। राज्यले कहाँबाट तिर्नु, राज्यले तिर्दैन, कहीँ दुनियाँमा त्यस्तो हुँदैन। संसारमा चाहिँ हिजो अस्ति मात्रै अन्तर्राष्ट्रिय सहकारी महासङ्घको महासम्मेलनमा भाग लिएर आएको विश्वका कुनै पनि सहकारीमा राज्यले होइन सेयर सदस्यको पैसा राज्यले भुक्तान गर्छ भन्ने भ्रम त्यो दुर्गा मार्का चाहिँ हल्लामा नपर्नुहोस्। ऋण लिएपछि तिर्नुपर्छ होइन। राज्यसँग भन्ने भनेको ब्याज बढी भयो भने घटी पार भन्नुहोस् होइन, किस्ताको समय छ भने भन्नुहोस्। ऋण तपाईँले लिनुभएको छ भने तिर्नुपर्छ, ऋण लिनुपर्छ तिर्नु पर्दैन भन्न, ऋण लिनुपर्छ तिर्नु पर्दैन जसले भन्छ त्यो मान्छे चाहिँ चरम फटा मान्छे हो।
भनेपछि समग्रमा हामी निष्कर्षमा चाहिँ
फटाको पछि लागेपछि दुःख पाइन्छ, यति बुझिदिनुहोस्।
भनेपछि समग्रमा हामी निष्कर्षमा के पनि पुग्न सक्छौँ भन्ने मेरो आफ्नो बुझाइमा सहकारी पीडितले 100% आफ्नो रकम फिर्ता पाउनेमा आशंकै छ, तर केही न केही राहत चाहिँ पाउँछन्।
यही अघि मैले भने त्यही तरिका हो, अरू उपाय छैन। राज्यले तिर्दिन्छ भन्ने भ्रममा कोही हुनुहुन्छ भने राज्यले तिरेको संसारमा अहिलेसम्म थाहा छैन।
जो पीडक हुन् ती पीडकको श्री सम्पत्ति जफत गरेर भए पनि
पीडकको चाहिँ अब उसको बाको उसको जे जे छ दामाशाहीले पुरै नभए पनि तपाईँले गलत ठाउँ पैसा लगानी गरेपछि त जस्ता जस्तै आउने कुरो भएन होइन। मेरो एकदम सुन्नु न, एकदम मेरो निकटतम नाता पर्ने असाध्यै विश्वास गरेका मान्छे, ए बाबा 8वटा त किताबै लेखेको छु सहकारीको, म सहकारी महासङ्घको अध्यक्ष भएपछि मात्रै सहकारी गर्ने होइन।
नहुनुभन्दा कानुमामा बेस भने चाहिँ गर्नुपर्ने भयो।
अनि ती मान्छेले अत्यन्त असल सहकारीबाट 30 वर्षदेखि जम्मा गरेको पैसा, सञ्चय कोषको पैसा लिएर हालेर डुब्यो। मैले यो भनिसकेपछि मसँग चाहिँ 3 दिन रिसाएका हुन्छन् ती मान्छेहरू। त्यस हुनाले 12 बजे राति सोधे पनि महा मेरो बैरी रहेछ भने मैले सल्लाह जायज मात्रै दिन्छु, गलत सल्लाह दिन्न। चिनेको मान्छेले पनि नसोधिकन चाहिँ हाल्नुभयो भनेपछि त तपाईँले चाहिँ अब धुली माटी भएको ठाउँमा एक गाडी पानी खनाउनु भयो, जथातथै गाडीको पानी आउँछ भन्ने आश गर्नु जस्तै हुन्छ, जस्तातै आउँदैन। जति पाउँछ पुष्पम पत्रम पुष्पम फलम तोयम भने जस्तै चित्त बुझाउनुहोस् र चाहिँ राज्यले तिर्छ भन्ने भ्रममा नपर्नुहोस् र चाहिँ माफी मिना हुन्छ भन्ने भ्रममा नपर्नुहोस् होइन। लिएपछि जसले लिनुभएको छ तिर्नुपर्छ, तपाईँको घर जेठाबाट तिर्नुपर्छ, यही हो कुरो।
हवस् बडालजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ, सबभन्दा धेरै धन्यवाद आदरणीय दर्शक महानुभावहरूलाई चाहिँ।
हवस्।
नमस्कार।